तथ्याङ्क र रिपोर्ट र स्थलगत अध्ययन अनुसार चाहिँ मैले सुनसरीमा 1 किलोमिटर भित्रसम्म नेपालको सीमा मिचेर त्यहाँ नयाँ पिलर गाडेर त्यहाँ नयाँ 10 गजा सिर्जना गर्ने काम भयो। The record भन्ने एउटा अनलाइन छ, त्यहाँ धारावाहिक रूपमा नेपालको सिमाना र बोर्डर सम्बन्धी यसले प्रायोजित लेख लेख्दै आएको अवस्था हो। यो मान्छेले यो बेलायतको 4 तारे जनरल परिआयो भने सेनापति पनि हुन सक्ने मान्छे र बेलायतमा बस्दा यो मान्छेले गोर्खा हाम्रा दाजुभाइहरूलाई सबैभन्दा धेरै प्रताडित गरेको मान्छे। अहिले पनि हाम्रा गोर्खाहरूलाई सोधे हुन्छ, नेपालीहरू विरुद्ध ऊ चाहिँ त्यहाँ भिलेनको भूमिकामा छ। त्यो मान्छे नेपाल बस्छ, कहिले आउने जाने गर्छ, तर माओवादी जनयुद्धमा उसले धेरै मान्छेहरू यहाँबाट बेलायत पनि ओहोरदोहोर गराउने काम पनि गर्यो। कतिपय पत्रकारहरू पनि त्यसमा छन्। 1 किलोमिटर माथि यो सीमा स्तम्भ सारेर आज मेरो आँगन चाहिँ 10 गजामा परिया छ, मेरो घर चाहिँ इन्डियामा पारिया छ र मेरो गोठ चाहिँ नेपालतिर पारिया छ। ल भन्नुहोस् त, मैले सीमा मिचेको हो कि मैले 10 गजा अतिक्रमण गरेर मैले यहाँ घर बनाएको, टहरा बनाएको, मेरो वस्तुभाव यहाँ राखेको हो कि भारतले सीमा मिचेर मेरो आँगनमा 10 गजा ल्याएर मेरो घर मिचेर भारततिर पारेको? हाम्रो प्रधानमन्त्रीले गलत अभिव्यक्ति दिने, त्यसलाई पुष्टि गर्न बब्लु गुप्ता भन्ने जस्ता पात्रहरू जो उनकै पार्टीमा छन् के अरे होइन, अनि ती पात्रहरूले यी 10 गजामा सीमा मिचेर नागरिकले यसरी भैँसीवा दिएको छ भने त्यो सीमा स्तम्भ देखाउनुहुन्छ। 74मा सिक्किम भारतमा विलय हुनुभन्दा अगाडि त्यसमा सक्रिय नेताहरूमा लेन्डेप दोर्जे सहित नरबहादुर खतिवडा, नरबहादुर भण्डारी, अर्को रामचन्द्र पौडेल। हामीलाई लिन इन्दिरा गान्धी प्रधानमन्त्री छ, तल गेटसम्म आउने रे, तल गेटमा रिसिभ गर्ने, तल घरको ढोकामा। अनि उनीहरूलाई के फिल हुँदो रहेछ, ओहो यत्रो देशको प्राइम मिनिस्टर हामीलाई लिन, जो हामी रेल चढेर आएको छौँ, लुगा पनि मैला धैला छ, यहाँ जम्मै मैल छ, यस्तो मान्छेलाई लिन आउने महान भनेर उनीहरूलाई त्यसरी प्रभावित पारेर नीति के थियो इन्दिराको, त्यसरी पाउ मलेर घाँटी दबाउने थियो। उनले यो बोल्नुभन्दा अगाडि ब्रिटिस दूतावासमा गएर केही कुरा गरेको सीमा सम्बन्धमा।
प्रधानमन्त्री बालेन्द्र शाहले इन्डियाले मात्र नेपालको जग्गा होइन, नेपालले पनि इन्डियाको जग्गा मिचेको रहेछ भनेर जुन कुरा भन्नुभयो, यसको तथ्य र वास्तविकता के हो? प्रधानमन्त्रीको भनाइ तथ्यमा आधारित छ भनेर सेनाका केही पूर्व जर्नेलहरू, पूर्व सचिवहरू र रासोपाका सांसदहरूले आफ्ना धारणा प्रस्तुत गर्नु र रवि लामिछानेलाई इन्डियाले भव्य स्वागत गर्नु पछाडिको कारण र उद्देश्य के देखिन्छ? त्यसैगरी सुगौली सन्धि र महाकाली सन्धि के हो, यसका बारेमा आज म विस्तृतमा कुराकानी गर्दैछु। सीमा सम्बन्धी नै गहिरो खोज अध्ययन अनुसन्धान गर्नुभएका लेखक रतन भण्डारीसँग। सर, स्वागत छ हजुरलाई।
हजुर नमस्कार, धन्यवाद।
नेपाल र इन्डिया बीचको सीमा विवादको सन्दर्भमा यो बेला बेलामा बल्झिरहन्छ। खास गरी सीमा सम्बन्धी नै तपाईँको खोज अध्ययन अनुसन्धान गहिरो रहेको छ र यसै सम्बन्धीमा तपाईँले पुस्तक पनि लेख्नु भएको छ। नेपालका विभिन्न जिल्लाहरूमा चाहिँ अध्ययनको क्रममा तपाईँ भ्रमण पनि गर्नुभएको छ। आज हामी यो नेपाल र इन्डिया बीचको सीमा विवाद कसरी सुरु हुन्छ, यसका कारणहरू के हुन्, वास्तविक सीमा विवादको सन्दर्भ के हो, यसका बारेमा विस्तृतमा कुराकानी गर्छौँ। कार्यक्रमको उठान चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्टमबाट उभिएर जसरी इन्डियाले मात्र नेपालको जग्गा होइन, नेपालले पनि इन्डियाको जग्गा मिचेको रहेछ, जो कुरा मैले पनि भर्खरै थाहा पाएँ उहाँले भन्नुभयो। त्यसपछि यो बडो चर्को विवाद र आलोचनाको विषय बनेको छ। प्रधानमन्त्रीको भनाइबाट नै सुरुवात गरौँ न। उहाँले वास्तवमा त्यसो किन भन्नुभयो, त्यसको तथ्य वास्तविकता के छ, नेपालले पनि के इन्डियाको जमिन मिचेको छ, के हो यो? त्यहाँबाट सुरुवात गरेँ।
हजुर, पहिलो कुरा त यहाँलाई धन्यवाद र यति गम्भीर विषयमा आज मलाई यहाँ बोल्ने मौका दिनुभएकोमा। र जहाँसम्म बालेन्द्र शाह हाम्रो प्रधानमन्त्री हुनुहुन्छ र उहाँको जुन पछिल्लो अभिव्यक्ति आयो त्यो नितान्त गलत, कपोलकल्पित, गैर जिम्मेवार र राष्ट्र विरुद्धको अभिव्यक्तिको रूपमा चाहिँ मैले त्यसरी लिएको छु। मैले किन त्यसरी लिएको छु भने उहाँले हुँदै नभएको, कहीँ हामीले मिच्दै नमिचेको र अहिलेसम्म कसैले कहीँबाट नसुनेको कुरा उहाँले जसरी भन्नुभयो, उहाँले भने जस्तै त्यो कुराले मलाई समेत अचम्मित तुल्याएको छ। उहाँले त भन्नुभएको छ नि, यहाँहरूले सुन्दा अचम्म लाग्ला, तर नेपालले पनि भारतको जग्गा मिचेको रहेछ, मैले प्रधानमन्त्री भएपछि जुन थाहा पाएँ भनेर यसरी भन्नुभएको छ।
हजुर हजुर।
उहाँको त्यो भनाइ गलत त छ नै, तर उहाँले त्यो आफूलाई कन्फिडेन्समा लिनलाई पब्लिकलाई के भन्नुभयो भने यहाँहरूलाई सुन्दा अचम्म लाग्ला भन्नुभएको छ होइन।
हो हो हो,
त्यो भएर उहाँको त्यो लाइनमा टेकेर तपाईँले हेर्नुभयो भने उहाँले यो कुरा अहिले कतिपय उहाँका शुभचिन्तकहरूले, कतिपय उहाँका समर्थकहरूले त्यसलाई अर्को कोणबाट व्याख्या गरिरहेछन् नि त होइन। तर उहाँले जस्तो भन्नु कसैले नजानेर हो, कसैले जिब्रो चिप्लेर हो, कसैले के भनेर त्यसको लेप लगाइरहेछन्। त्यो लेप लाउनुको अर्थ किन छैन भने उहाँले चाहिँ एकदमै कन्फिडेन्सका साथ चाहिँ के भन्नुभएको छ, सुन्दा यहाँहरूलाई अचम्म लाग्न सक्ला भनेपछि उहाँले यो कुरा जानाजान नियतवश, अर्थात् कसैले होइन कि उहाँले अब कसैको प्रभाव दबाब हो कि अर्थात् कसैको सल्लाहमा हो, उहाँले जानी जानिकन यो कुरा भन्नुभएको छ।
अचम्म लाग्ला। हजुर।
त्यो भएर यो कुरा चाहिँ उहाँले गलत रूपमा त्यसरी प्रस्तुत गर्नुभयो र मुलुकको एउटा मान मर्यादा प्रतिष्ठा र हाम्रो एउटा अडान र हामीले गर्दै नगरेको एउटा कुकृतिलाई उहाँले आफूतिर जोडेर एउटा राष्ट्रकै एउटा उहाँले बदनामी खेप्ने अवस्था सिर्जना गर्नुभयो।
यसमा चाहिँ प्रश्न हो, तपाईँको खोज अध्ययन अनुसन्धानले हामीले पनि आजको दिनसम्म ती विषय सुनेका थिएनौँ। इन्डियाले त नेपालको जमिन सिमाना मिचेका कुराहरू बारम्बार सञ्चार माध्यममा आउँथे, त्यो यथार्थ तथ्यमा देखिन्थ्यो पनि, तर नेपालले पनि इन्डियाको जमिन चाहिँ मिचेको भन्ने कुरा त त्यो कल्पना पनि गर्न सकिँदैन थियो।
सकिँदैन। हजुर।
यो वास्तविक र यथार्थ कुरा तपाईँले भन्नुभयो, नेपालले आजको दिनसम्म इन्डियाको जमिन कतै पनि मिचेको छैन, यो तथ्य कुरा हो।
छैन। हजुर।
अब प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ नियतवश यो कुरा भन्नुभयो भनेर भन्नुभयो नि, त्यसको पछाडिको नियत चाहिँ के त त्यसो भए?
पहिलो कुरा त म अझै यसलाई अझ स्पष्ट पारौँ होइन, यो किन मिच्या छैन र भारतले अहिलेसम्म भन्या पो छ कि त काहीँ भन्ने पनि होला अझै कसैलाई होइन। म यो सन्दर्भमा जस्तो म एउटा पुस्तक देखाउँछु यहाँहरूलाई, यो नेपाल इन्डिया रिलेसन्स भनेर होइन, Nepal India Nepal China relations भनेर नेपाल इन्डिया र नेपाल चाइनासँग सम्बन्धित सबै दस्तावेजहरूको यो 5वटा भोल्युम छ।
हजुर हजुर।
5वटा भोल्युममा यो एउटा भोल्युम हो। यसको लेखक चाहिँ अवतार सिंह भासिन, यो भारतीय विदेश मन्त्रालयमा लामो समय काम गरेको व्यक्ति हुनुहुन्छ। उहाँले चाहिँ दुवै देशका अर्थात् नेपाल भारत नेपाल चीनका सबै आधिकारिक दस्तावेजहरूलाई कम्पाइल गरेर राख्नु भएको छ। यो त्यो 5 भोल्युममध्ये चौथो भोल्युम हो। यो चौथो भोल्युम चाहिँ नेपाल भारतको सीमासँग सम्बन्धित सबै दस्तावेजहरू यसमा कम्पाइल छन् 2007 सम्मको होइन। र यो दस्तावेजमा के देखिँदैन भने यो दुई देशको आधिकारिक दस्तावेजहरू छन् यसमा, जस्तो संयुक्त कमिटीको माइनुटहरू छन् होइन, अहिलेसम्म नेपाल भारतबीच भएका जति पनि सीमासँग सम्बन्धित गतिविधि हुन् सबै यसमा छन्। तर काहीँ कतै भारतले नेपालको सीमा यति ठाउँमा मिचेको छ अर्थात् मिचेको छ भनेर यहाँ काहीँ कतै उल्लेख छैन यो दस्तावेजमा, आधिकारिक दस्तावेज होइन।
त्यो त आधिकारिक दस्तावेज हो। हजुर हजुर।
तर हाम्रो प्रधानमन्त्री के भनिरहेका छन्, दुई देशबीच भएका दस्तावेजले कहीँ सीमा मिचेको देखाउँदैन, भलै नेपाली पक्षले हाम्रो सीमा मिचेको छ भन्ने कुरा उजागर गरेका छन्। त्यो सन्दर्भमा चाहिँ भारतीयहरूले सुस्ता र कालापानी बाहेक भन्ने त्यो शब्दावली यसमा प्रयोग गरेको देखिन्छ होइन। तर हाम्रो प्रधानमन्त्रीले सीमा मिच्या छ भन्नुभयो र यो बेला आएर उहाँले किन सीमा मिच्या छ भन्नुभयो होला भन्ने सवालमा अब सन्दर्भमा विभिन्न कोणबाट व्याख्या र विश्लेषण भइरहेको अवस्था छ। कतिपयले चाहिँ जस्तो उहाँको अध्यक्ष, पार्टी अध्यक्ष दोस्रो दिन भारत भ्रमण जाँदै हुनुहुन्थ्यो होइन, त्यसको अघिल्लो दिन यो अभिव्यक्ति आउनुको पछाडि चाहिँ फरक कोणबाट व्याख्या गरेका छन्, अब फरक कोणबाट विश्लेषण गरेका छन्। तर मलाई चाहिँ म के लाग्छ भने म विश्लेषणभन्दा तथ्यमा टेकेर बोल्ने भएकोले मैले चाहिँ यो तथ्य नै उजागर गर्ने प्रयत्न र प्रयास गर्छु यहाँ। जस्तो किन भन्दाखेरि जस्तो यो कुनै पनि दस्तावेजले त्यस्तो कुरा देखाउँदैन, अब यो किन उहाँले यसरी बोल्नुभयो होला भन्ने कुरामै म केन्द्रित रहन्छु। अब विश्लेषण भने त के हो भने कसैको कुरालाई आफूले त्यसलाई आफ्नो कोणबाट व्याख्या गर्ने हो होइन।
हजुर हजुर।
जस्तो त्यो व्याख्या त उनको आफ्नै निकायबाट पनि भइरहेछ। जस्तो उनले बोले एउटा कुरा छ, तर उनको कुरालाई लिएर परराष्ट्र मन्त्रालयले आफ्नो किसिमको व्याख्या बाहिर ल्यायो, त्यो पनि एक किसिमको विश्लेषणै हो होइन।
हजुर हजुर।
मन्त्रालयले के भन्यो, हाम्रो प्रधानमन्त्रीले चाहिँ नेपालले भारतको भूमि मिचेको होइन कि 10 गजा क्षेत्रमा क्रस होल्डर अकुपेसन छ भनेर यसरी भन्नुभयो भनेर भन्यो। जबकि प्रधानमन्त्रीले त भनेकै छैन। प्रधानमन्त्रीले प्रष्ट रूपमा अझ यतिसम्म जोड दिएर भनेको छ कि यहाँहरूलाई अचम्म लाग्न सक्ला भनेर हामीले अघि पनि कुरा जग्गा नै मिचेको छ होइन, गर्नुभएको छ भने।
जग्गा नै मिचेको छ, जग्गा नै प्रयोग गर्नु भएको छ उहाँले। हजुर हजुर
अब त्यो परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा समेत के देखियो भन्दाखेरि चाहिँ त्यहाँ त्रुटि र कमजोरीहरू देखियो। त्रुटि र कमजोरी कसरी देखियो भने प्रधानमन्त्रीले मिचेको भनेको छ, इन्क्रोचमेन्टको कुरा गर्नुभएको छ उहाँले। त्यो भनेको अरू राष्ट्रले अर्थात् अर्को पक्षले बल जब्ती बलपूर्वक मिचेको भन्ने अर्थ लगाउँछ। त्यसमा उसको मिलिट्री उपस्थिति पनि देखिन्छ र त्यसमा राज्यको संलग्नता हुन्छ। मिचेको भन्ने सन्दर्भमा चाहिँ भारतले मिचेको छ भनेको छ नि त उहाँले, के अरे हामीले, त्यसमा त भारतको संलग्नता देखिन्छ।
हजुर हजुर हजुर
तपाईँ हामीले कुरा गर्दाखेरि भारतीय जनताले जग्गा मिचेको भनेर त भनेको छैन। कालापानी लिम्पियाधुराले प्रयोग अर्थात् सुस्ता अरू सवालमा भारतले नै सीमा स्तम्भ सारेर गाडेर हाम्रो भूमि मिचेको अवस्था, त्यहाँ आफ्नो सेना राखेको अवस्था, सीमावर्ती त्यसरी मिचेको ठाउँमा हरेक 4 किलोमिटरमा उसले एसएसबी राखेको छ होइन। कालापानीको सवालमा पनि ठुलो मिलिट्री उपस्थिति त्यहाँ कायम राखेको छ होइन। तर नेपालले त भारतको कुन ठाउँमा त्यसरी सीमा मिचेर आफ्नो पुलिस सशस्त्र आर्मी राखेको छ, ल देखाउनुहोस् त, कहीँ पनि छैन होइन। र जनस्तरमा त्यस्तो कहीँ भएको छ भने त्यसलाई चाहिँ सीमा मिचेको भन्नु मिल्दैन, प्रधानमन्त्रीले भनेको कुरा त्यसबाट पुष्टि हुँदैन। र पछि परराष्ट्र मन्त्रालयबाट जुन विज्ञप्ति आयो त्यो विज्ञप्तिले के भन्छ भने क्रस बोर्डर होल्डिङ अकुपेसन भन्छ। त्यो एक अर्का देशमा के अरे एउटा सीमाविदले पनि त्यो कुरा बारम्बार दोहोऱ्याइरहेका छन् र सायद उनले कोइन गरेका शब्द हो त्यो भोग चलन, अर्थात् अझै के शब्द छ उनको नेपालीमा चाहिँ होइन, त्यो भोग चलनलाई चाहिँ हामीले अतिक्रमण भन्न मिल्दैन। र अर्को भोग चलनको विषयमा पनि हामी अहिले डिटेलमा म कुरा गर्नेछु, त्यो प्रत्यक्ष मैले देखेको कुराहरू यहाँहरूलाई सेयर गर्नेछु, आम दर्शकहरूलाई सेयर गर्नेछु। त्यो भोग चलन पनि के हो भने अहिले त्यो 10 गजा क्षेत्रको भोग चलन क्रस होल्डिङ अकुपेसन भनेर परराष्ट्रको विज्ञप्तिपछि सबै उनका समर्थकहरू त्यसमा टेकेर प्रतिवाद गरिरहेका छन्। र अझ कस्तो टेन्डेन्सी देखियो भने त्यो कुरा पुष्टि हो गर्न, त्यो कुरा सही हो भन्ने देखाउन, अर्थात् प्रधानमन्त्री बालेनले भनेको गलत कुरालाई सही हो भन्ने देखाउन सयौँ गल्ती कुराहरू चाहिँ उदाहरणको रूपमा पेश गर्ने प्रवृत्ति बढेको छ है।
हजुर हजुर
तर म त कानुनको पनि विद्यार्थी हुँ, कानुनको परिभाषा हामीले सामान्य एउटा के एउटा सिद्धान्त छ भने तपाईँले एउटा गलत कुरालाई पुष्टि गर्न अर्को गलत कुराको उदाहरण दिन पाउनुहुन्न, यो कानुनको सामान्य सिद्धान्त हो है।
हजुर हजुर।
तपाईँले एउटा कुनै गल्ती काम गर्नुभयो, त्यो गल्ती काम गर्न अर्को गल्ती काम गर्नुहुन्न, मानिलिउँ
त्यसलाई पुष्टि गर्न थप अर्को गल्ती।
अर्को गल्ती काम गर्नु हुँदैन। तपाईँले चोरी गर्नुभयो, त्यो चोरीलाई लुकाउनु अर्को चोरी गर्न पाउनुहुन्न होइन।
हजुर,
भनेपछि त्यो त अर्को अपराधमाथि अपराध भयो नि त होइन। यहाँ अहिले ठ्याक्क त्यही भइरहेछ एउटा।
त्यो यो किन भइराखेको छ? प्रधानमन्त्रीले जे कुरा बोल्नुभयो सामान्यतया तथ्यमा टेकेर हेर्दा त्यो सरासर झुटो गलत देखिन्छ, तर त्यही झुटलाई चाहिँ सही हो भनेर पुष्टि गर्नको निमित्त जे उदाहरणहरू उहाँका समर्थकहरूले सरकारले जे कुरो गरिरहेको छ यो किन गरिराखेको छ?
हजुर, त्यही त। अब यसमा पनि मलाई अचम्म लागिरहेछ, यो कुरा किन भइरहेछ। अझ यसमा त डरलाग्दो पक्ष त के छ भने यसमा यो गल्तीलाई पुष्टि गर्ने, यसलाई सही हो भनेर यसलाई प्रमाणित गर्ने मुभमेन्टमा चाहिँ अब कस्तो व्यक्तित्वहरू पनि देखियो भने है, जस्तो वरिष्ठ भनिने वकिलहरू, राजावादी भनिने पत्रकार तथा बुद्धिजीवीहरू होइन, सेनाका रिटायर जर्नलहरू, खुलेआम सेनाका सिनियर जुनियर सबै त नभनौँ अधिकांश, तर यसमा सशस्त्र पुलिस र प्रहरीका मान्छेहरूले यसमा त्यस्तो त्यो विवादास्पद अभिव्यक्तिको विषयलाई लिएर त्यसको पक्षमा टिका टिप्पणी गरेको मैले सुनिनँ होइन।
हजुर हजुर।
तर अब कतिपय राजदूत भनिनेहरू, कतिपय बुद्धिजीवी भनिनेहरू, कतिपय सीमा पूर्व सचिवहरू होइन यसमा खुलेर लागेको देखियो।
पूर्व सचिवहरू पनि छन्। हजुर
अब यो चाहिँ उहाँहरूको यो नेक्सस चाहिँ, यो जालो चाहिँ कति सङ्गठित र कति बलियो रहेछ र यो राष्ट्र विरुद्धको अपराधलाई, यो देशद्रोहलाई होइन, त्यसलाई प्रोटेक्सन गरेर त्यो दोष देशद्रोहलाई चाहिँ सही हो भन्ने देखाउन मुलुकका यस्ता निकायहरू होइन, मुलुकका यस्ता प्रबुद्ध व्यक्ति भनिनेहरू, मुलुकका बुद्धिजीवी भनिनेहरू, कानुनविद भनिनेहरू किन लागिरहेका छन्? बरु यो चाहिँ खोजको विषय छ। अब यसले चाहिँ फेरि एउटा ठुलो सन्तास र डरको स्थिति पनि पैदा गर्यो। काहीँ भोलिका दिनमा मुलुकको विषयलाई लिएर केही भयो भने यस्तो किसिमको मनोवृत्ति अर्थात् यस्तो किसिमको यो जुन अल्गोरिदम भनौँ न एउटा क्रिएट गरिया छ, यसले काहीँ मुलुकको अहितमा चाहिँ ठुलो दुर्घटना त निम्त्याउने हो पो होइन कि भन्ने यो चाहिँ एउटा तपाईँले एउटा सिम्बोलिक यसलाई सङ्केतको रूपमा पो लिनुपर्ने हो कि जस्तो लागेको होइन भने यस्तो जिम्मेवार पदमा बसेका मान्छेहरू राज्यको तलब खाइरहेका छन्, राज्यको पेन्सन करबाट पेन्सन खाइरहेका छन्, होइन, देशको लागि लड्ने भनेर कसम खाएका व्यक्तित्वहरू यसमा लागि के अरे भारतले होइन नेपालले सीमा मिच्याएको छ भनेर पुष्टि गर्ने के अरे अभियान छेडिरहेका छन्।
हजुर हजुर।
यसले चाहिँ सबैलाई अचम्मित तुल्याएको छ। अब हामीले अघि कुरा गर्दै थियौँ, एउटा गल्तीलाई पुष्टि गर्नु अर्को गल्ती गर्नु हुँदैन भनेर, अनि हामी त्यही सन्दर्भमा जोडौँ होइन। अब त्यो जस्तो मैले किन भन्न खोजेको थिएँ भने जस्तो हाम्रो प्रधानमन्त्रीले त गल्ती गरिसके, त्यसमा हाम्रो परराष्ट्र मन्त्रीले थप त्यसलाई पुष्टि गर्नलाई अर्को गल्ती गर्यो कि होइन, त्यो कानुनको सामान्य सिद्धान्त विपरीत पनि भयो। र त्यो परराष्ट्र मन्त्रालयको त्यो विज्ञप्तिमा फेरि प्रधानमन्त्रीको भन्दा एक कदम अझ अगाडि बढेर अर्को गल्ती भएको छ। त्यहाँ चाहिँ हामीले दुईतिर भोग चलन छ र भोलि परिआएको जमिन हामी एकअर्कासँग साट्ने भनेर त्यहाँ लेखेको छ होइन, त्यस्तो परेकै छैन।
हजुर हजुर।
म चाहिँ किन परेको छैन भन्छु भने दुईतिर हाम्रो त्यसरी एकअर्काले मिसान गरेकै छैन र बरु भारतले यो विगत 26 वर्षमा, 26 वर्ष किन भनिरहेको छु भने दुई देशबीच चाहिँ पुनर्सीमाङ्कन गर्ने भनेर, दुई देशबीच चाहिँ पुनर्सीमाङ्कन गर्ने भनेर 1981मा नेपाल भारत यो सीमा प्राविधिकहरूको संयुक्त समिति एउटा बनेको थियो। त्यो समितिले नेपालको मेचीदेखि महाकालीसम्म सीमाङ्कन गर्यो, पुनर्सीमाङ्कन गर्यो। त्यो पुनर्सीमाङ्कनका क्रममा के भयो भन्दाखेरि तपाईँको नेपाल भारत सीमाभन्दा मैले भेटेको तथ्याङ्क र रिपोर्ट र स्थलगत अध्ययन अनुसार चाहिँ मैले सुनसरीमा 1 किलोमिटर भित्रसम्म नेपालको सीमा मिचेर त्यहाँ नयाँ पिलर गाडेर त्यहाँ नयाँ 10 गजा सिर्जना गर्ने काम भयो
ए, नयाँ पिलर त्यो चाहिँ इन्डियन पक्षबाट?
इन्डियन पक्षबाट। भलै त्यहाँ नेपाली पक्षको पनि उपस्थिति छ, तर त्यो हुँदाखेरि उहाँहरूले चाहिँ जस्तो 1876-77 तिरको फारसी भाषाको एउटा नक्सालाई आधार मानेर होइन, जस्तो मेची क्षेत्रमा पनि भारतले नयाँ सीमाङ्कनका सन्दर्भमा सीमास्तम्भ नयाँ गाड्यो। त्यहाँपछि तपाईँको सुनसरी मोरङको धुस्की अनि तपाईँको सुनसरीको शिरपुरदेखि लिएर कोशी ब्यारेज लगायतका ठाउँमा म जाँदाखेरि चाहिँ त्यहाँ मैले देखेको के थियो भन्दाखेरि, म यहाँलाई उदाहरण दिउँ। एकजना श्रीपुर त्यो बेलाको गाउँ पञ्चायत थियो, पछि गाविस, अहिले त कुन गाउँपालिकामा छ थाहा छैन, नगरपालिकामा होला। त्यहाँ चाहिँ एकजना शिवनारायण मण्डल भन्ने, सरी शिवनारायण मरबत्ता भन्ने एकजना वृद्ध प्रधान पञ्च हुनुहुन्थ्यो। हामी उहाँको घरमा गयौँ, हामीलाई त्यहाँ लिएर जाने व्यक्ति हुनुहुन्थ्यो इनरुवाको गोपाल प्रसाद कोइराला। उहाँ सीमा क्षेत्रमा पनि काम गरिरहेको, उहाँलाई सबै कुरा थाहा, उहाँ कोशी भूआर्जन अधिकृत पनि हुनुभएको। अनि उहाँले यहाँ यस्तो यस्तो मिचेको कुरा छ, तपाईँहरूलाई यो ठुलो के अरे नलेज हुन्छ, एकपल्ट हेर्नु पऱ्यो भनेर हामी धेरै भित्र रहेछ कोशी ब्यारेजको किनारै किनार के अरे त्यो नहरको यता भित्रबाट छिरेर गयौँ। त्यहाँ चाहिँ त्यो गाउँमा पुग्दाखेरि सबै फुसको घरहरू थिए, एउटा घर मात्रै पक्की घर थियो। अनि त्यो घर धेरै पुरानो थियो, राणाकालीन, त्यसको माथि मिति पनि लेखेको थियो। र उहाँ त्यो गाउँको मुखिया जमिनदार, अनि त्यो बेला हात्ती पाल्ने, राणाकालदेखि हात्ती पाल्ने अलि सम्पन्न फ्यामिली, तर अरूको चाहिँ साधारण घरहरू थियो त्यहाँ। अनि हामी त्यहाँ पुग्दाखेरि उहाँ चाहिँ 80+ हाराहारी हुनुहुन्थ्यो। अनि हामीले उहाँलाई सोध्यौँ, उहाँको घर त इन्डियातिर छ, आँगनमा बिचै आँगनमा चाहिँ सीमा स्तम्भ र भैँसी बाँधेको छ, अनि मासतिरतिर उहाँको भान्सा छ, अनि तपाईँको घर कसरी भारततिर पारियो त, तपाईँ त हाम्रो देशको प्रधान पञ्च सुनसरी जिल्लाको श्रीपुरको भन्दाखेरि उहाँले के भन्नुभयो भने, बाबु हेर्नुहोस्, यो मेरो घर त राणाकालमा बनेको हो नेपालभित्रै, मेरो घरभन्दा दक्षिण 1 किलोमिटर पर सीमा स्तम्भ थियो बोर्डर। अझ उनको भनाइअनुसार त उनको बुवाले हेर्दाखेरि चाहिँ त्यहाँ बाजेले हेर्दाखेरि, उनको बुवा होइन बाजेले हेर्दा पनि उनी नै 80को हाराहारीमा थिए।
हजुर।
बाजेको पाला जङ्गे पिलरका साथसाथै त्यहाँ काठको लट्ठा पनि थियो। हामीले विगतमा हेर्दाखेरि जङ्गे पिलर साथसाथै लट्ठाहरू पनि राखेको थियो। त्यो बेला पिलरलाई लट्ठा पनि भन्ने चलन छ, मैले पुरानो दस्तावेज हेर्दाखेरि होइन, त्यो थियो। तर मेरो पाला आउँदाखेरि अहिले यो तपाईँको 38-39 सालदेखि जब यो नयाँ सीमाङ्कन भयो, त्यो 38 साल भनेको 1981 को त्यो सीमा आयोग गठन भइसकेपछिको कुरा हो। अनि 1 किलोमिटर माथि यो सीमा स्तम्भ सारेर मेरो आँगनमा यो 10 गजा निर्माण गर्दाखेरि आज मेरो आँगन चाहिँ 10 गजामा परिया छ, मेरो घर चाहिँ इन्डियामा पारिया छ र मेरो गोठ चाहिँ नेपालतिर पारिया छ।
ए
ल भन्नुहोस् त, मैले सीमा मिचेको हो कि मैले 10 गजा अतिक्रमण गरेर मैले यहाँ घर बनाएको, टहरा बनाएको, मेरो वस्तुभाउ यहाँ राखेको हो कि भारतले सीमा मिचेर मेरो आँगनमा 10 गजा ल्याएर मेरो घर मिचेर आफूतिर भारततिर पारेको? ल भन्नुहोस् भन्दाखेरि हामीसँग जवाब थिएन। त्यसको भिडियो चाहियो भने मैले 59 सालमा माघ महिनामा त्यहाँ गएर त्यो खिचेको, त्यो हेरेको हो, त्यो भिडियो र फोटो मसँग अझै पनि छ।
उहाँको नाम शिवनारायण मरबेत्ता हो। यदि तपाईँहरू कोही गएर त्यहाँ अहिले पनि रिपोर्टिङ गर्नुभयो भने त्यो परिवारका कुनै न कुनै सदस्य भेट्नुहुन्छ र त्यो आसपास सबैको अवस्था त्यो थियो। मैले उहाँको उदाहरण दिएँ, उहाँको पक्की घर हुँदाखेरि, किनभने त्यो पक्की घरमा मिति पनि लेखेको थियो। राणाकालको पक्की घर 1981 भनेको 2038 सालपछि भारततिर पार्ने नयाँ सीमाङ्कनको आधारमा। अनि अहिले आएर हाम्रो प्रधानमन्त्रीले गलत अभिव्यक्ति दिने, त्यसलाई पुष्टि गर्न बब्लु गुप्ता भन्ने जस्ता पात्रहरू जो उनकै पार्टीमा छन् के अरे होइन, अनि ती पात्रहरूले यी 10 गजामा सीमा मिचेर नागरिकले यसरी भैँसी बाँधिएको छ भने त्यो सीमा स्तम्भ देखाउनुहुन्छ। अझ त्यो सीमा स्तम्भ त इन्डियनहरूबाट भइरहेको रहेछ त्यो त होइन। भनेपछि
गलत तथ्य अहिले आएर देखाउने, त्यो मिचेको इन्डियाले आफ्नो पक्षतिर पार्यो इन्डियाले
अहिले आएर देखाउने इन्डियाले अनि अहिले आएर कस्तो भाष्य सिर्जना गरियो त्यो ठाउँमा त नेपाली नागरिकले यसरी 10 गजा मिचेर त्यहाँ घर बनाएको छ, टहरा बनाएको छ, भैँसी बाँधेको छ भनेर यो मेचीदेखि महाकाली एउटा मालेको पूर्व नेताले त अहिले जो बालेनको पक्षमा पनि रहेछन्, सामान्य उनलाई कसैले चिन्दैन, मैले फेसबुकमा त्यहाँ हटाइदिएँ। तिनले त अझ 2074 मैले मिति भने होइन कि ठाउँमा 2074 ठाउँमा नेपालले भारतको भूमि मिच्याएर रहेछ भने एउटाले फेसबुकमा हालेको थियो कि त्यो नेताले होइन।
हजुर।
यस्ता मान्छेहरू छन्। अब स्थिति के रहेछ, 1981 अर्थात् 2038 सालपछि नयाँ सीमाङ्कन गर्यो नेपाल भारतले। त्यो सन्दर्भमा चाहिँ भारतले काहीँ 1 किलोमिटर, काहीँ 50 मिटर, काहीँ 100 मिटर, काहीँ 200 मिटर, काहीँ अझ 1 किलोमिटरभन्दा पनि बढी भूभाग नेपालतिर च्यापेर जम्मै नयाँ सीमा स्तम्भ हो। तपाईँले जङ्गबहादुर राणाको पालामा गाडिएका सीमा स्तम्भहरू काहीँ काहीँ मात्र देख्नुहुन्छ। अहिलेको सीमा स्तम्भ हेर्नुहोस् त, साना बोर्डर पिलरहरू मैले बाँकेको होलियामा पनि त्यो देखेँ, मैले कैलालीमा पनि त्यो देखेँ। जस्तो गोविन्द गौतम मारिए भारतीय सेनाबाट, भारतीय एसएस जुन गोविन्द गौतमको हत्या गर्यो पुनर्वासमा कञ्चनपुरमा, त्यहाँको विवाद पनि त्यही हो। पुरानो साबिकको सीमा स्तम्भ नस्वीकारेर यतातिर सीमा साच्दाखेरिको लडाइँ हो। कञ्चनपुरकै परासनमा एउटा परासन ताल छ त्यहाँ झिलमिला के भन्ने, त्यहाँ पहिला नेपाल सरकारले चाहिँ माछा ठेक्कामा लाउँथ्यो, आज त्यो सिङ्गो ताल चाहिँ भारततिर पारिएको छ होइन। त्यस्ता धेरै जग्गाहरूको आज नेपाली नागरिकसँग लाल पूर्जा छ, तर उनीहरूले आफ्नो जग्गा भोगचलन गर्न नपाएको अवस्था त्यसले सिर्जना भएको छ। किन भन्दाखेरि त्यो सीमा स्तम्भ नै नेपालतिर सारेर नयाँ 10 गजा सिर्जना गरे, समस्या त्यहाँबाट सुरु भएको हो। तर अहिले व्याख्या के भइरहेछ, नेपालीहरूले 10 गजा मिचेर क्रस होल्डिङ अकुपेसन गरिरहेछ। अब हेर्नुहोस् त्यो अचम्म लाग्ने, अब त्यो क्रस होल्डिङ अकुपेसन पनि त्यो के 10 गजा भारतको भूभाग हो त? भारतको होइन। यदि ल त्यसैलाई नै मान्ने हो भने त्यो भारतको पनि त होइन त्यो भूभाग त। 10 गजामाथि यदि मानिलिउँ भुलवश कुनै नेपालीले काहीँ यत्रो 1880 किलोमिटरमा काहीँ ल के अकुपेसन गरेछ मानौँ, त्यो 10 गजा के भारतको हो त? होइन नि। 10 गजा भनेको त तपाईँको त्यो 10 गज दायाँतिर छोड्ने नेपालले, 10 गज भारततिर जग्गा छोडेर बिचैमा सीमा स्तम्भ राखेर त्यसलाई नो म्यान्स ल्यान्ड मान्ने, अर्थात् त्यहाँ कुनै पनि देशको त्यो भूभाग होइन भन्ने सहमतिका आधारमा त्यो छोडेको भूभाग हो त्यो त। त्यहाँ त तपाईँले कुनै अपराधीले अपराध गरेर त्यहाँ बसिराखेको अवस्थामा पनि नेपाल भारत कोही प्रवेश गरेर पक्राउ गर्न नसक्ने ठाउँ हो त्यो होइन। त्यो नो म्यान्स ल्यान्ड भनेकै कारण त्यो 10 गज भनेको चाहिँ के हो भने पहिला मिटर प्रचलनमा आउनुभन्दा अगाडि गजले जग्गा जमिन र कपडा नापिन्थ्यो कि नाप जाँचको काम चाहिँ गजबाट हुन्थ्यो। गज भनेको सिस्टम होइन, जस्तो किलोग्राम आउनुभन्दा अगाडि हामी सेरले नाप्ने चलन थियो कि होइन, धार्नीले नापिन्थ्यो नि त्यस्तै।
हजुर हजुर
त्यो भएर त्यो 10 गजालाई चाहिँ कतिपयले 10 गजालाई भारतको भूमि भनेर त्यो पनि व्याख्या गरेको देखियो। अर्को के देखियो भने जस्तो नेपालको भारतले 71 ठाउँमा यो नक्सा के अरे जग्गा मिच्याएको छ भनेर एउटा नक्सा सार्वजनिक छ होइन, जस्तो कुन सीमाविदको किताबको अर्थात्हरूको।
हजुर हजुर।
अनि कतिपय अबुजक्कडहरूले भन्नु भर्खरका मान्छेहरू होलान्, कसैले त्यो थाहा पनि छैन होला, त्यो सिरानीमा त्यो नक्साको सिरानीमा मिचिएका सीमाहरू भनेर मात्रै लेखेको छ। अनि त्यो देखाएर नै नेपालले यति ठाउँमा भारतको सीमा मिच्या रहेछ भनेर त्यो पनि देखाइरहेछ, जबकि त्यो हो चाहिँ इन्डियाले मिचेको नेपाली भूमि होइन। यो किसिमको यो माहौल चाहिँ पछिल्लो पटक क्रिएट भइरहेछ होइन, सरकारमा बस्ने मान्छेहरूबाट पनि, सरकार बाहिरका उनीहरूका समर्थकहरूबाट पनि। र पछिल्लो वस्तुस्थिति चाहिँ यो छ।
जति कुराहरू तपाईँले तथ्यगत रूपमा बताउनु भयो, प्रधानमन्त्री बालेन्द्र शाहले यो नेपालले पनि इन्डियाको जमिन चाहिँ मिचेको रहेछ भनेर जे कुरा भन्नुभयो त्यसको पछाडिको कारण यहाँनिर प्रश्न जोडेको देखियो। जति बेला इन्डियाले चाहिँ नेपालको सिमानाहरू सार्यो होइन, नेपालको जमिन इन्डियातिर पार्यो। जो नेपालीहरू थिए उनीहरूले चाहिँ नि घरजाम गरेर बसिराखेका थिए, तर त्यो पिलर उनीहरूले सार्दाखेरि त्यो चाहिँ इन्डियापट्टि पार्यो।
पार्यो।
त्यसको अर्थ यसरी बुझ्नु पर्यो हामीले, अहिले प्रधानमन्त्री शाहले चाहिँ इन्डियालाई खुसी बनाउनको निमित्त अथवा यो बिचमा जति पनि जग्गाहरू सिमानाहरू मिचिए त्यसलाई आधिकारिक रूपमा इन्डियालाई सुम्पिनुको निमित्त यो उहाँले यो भाषा बोल्नु भएको, यो भाषा प्रयोग गर्नुभएको, त्यसरी बुझौँ हामीले।
अब मैले अघि नै भने हामी विश्लेषण भन्दा पनि तथ्यमै जाउँ भनेर, ठिकै छ, तथ्य त आयो।
तथ्य तपाईँले बताउनु भयो, त्यो तथ्य आइसकेपछि त त्यसको अर्थ त किनभने प्रधानमन्त्री बालेन्द्र शाह भएको 2 महिना मात्र क्रस भएको छ, यो फेरि आवश्यक विषय पनि त थिएन।
अब यसको के हुन सक्ला? हजुर।
प्रधानमन्त्रीले सिमानाको विषयमा संसदको रोस्टमबाट उभिएर राष्ट्रको समस्या त अरू छ नि अहिले होइन, अरू विषयहरू उठान गर्न सक्नुहुन्थ्यो, त्यो कसैले नसोचेको विषय त्यहाँ गएर बोलिदिनु भयो, त्यो पनि अचम्म लाग्दो विषय नै थियो। उहाँ आफैले अचम्म पर्नु होला, अचम्म लाग्न सक्छ भन्नुभयो। इन्डियनहरूलाई खुसी बनाउन अनि इन्डियनहरू चाहिँ यो नयाँ सरकार आइसकेपछि अलिकति रुष्ट थियो, उहाँको पार्टी सभापति इन्डिया जाने कुरा थियो, यी सबै कुरालाई मिलाउनको निमित्त फेरि इन्डियाले पनि रवि लामिछानेलाई उहाँको पार्टी सभापतिलाई बडै भव्यताका स्वागत पनि गर्यो। यस्ता विषयहरू यसमा जोडिन्छ।
अब यसमा कसरी हेरौँ भने अब मेरो यो आफ्नो नितान्त निजी बुझाइ भयो है। यसमा के देखियो भने उहाँले चाहिँ आधिकारिक रूपमा त त्यो कुरा बाहिर आएको छैन, तर अब मिडियामा आएको त्यो न्युज अनुसार चाहिँ अर्थात् भन्नु सोसल मिडियामै पनि एउटा फैलाइएको छ, बालेन शाहले चाहिँ यो एक वर्ष चाहिँ कहीँ पनि नजाने, भारतले बोलाउँदाखेरि पनि उहाँ जानुहुन्न किनभने उहाँको चाहना छैन कि भन्ने कोणबाट पनि कुरा आयो, हामीले सुन्यौँ होइन। अनि जस्तो भारतीय विदेश सचिव कि के आउँदाखेरि बालेन्द्र शाहले चाहिँ भेट नदिने, हाम्रो प्रधानमन्त्रीले भेट नदिने कारणले गर्दाखेरि चाहिँ उताको परराष्ट्र सचिवले चाहिँ भिजिट रोक्यो भन्ने हल्ला फैलाइएको थियो होइन।
भिजिट रोक्यो। हजुर हजुर हजुर
त्यसपछि नेपालको परराष्ट्र मन्त्रीको भ्रमण हुने भन्ने हल्ला आयो होइन। सायद मलाई लाग्छ इन्डियन विदेश मन्त्रीको पनि भ्रमणको हल्ला थियो कि थाहा छैन होइन, तर हाम्रो विदेश मन्त्रीको परराष्ट्र मन्त्रीको भ्रमण हुने कुरा त आइसकेको थियो मिडियामा।
हजुर हजुर
तर पछि के भयो भने उताको विदेश मन्त्रीको भिजिट पनि रोकियो, विदेश सचिवको भिजिट पनि रोकियो, यता विदेश मन्त्रीको भिजिट पनि रोकियो, हाम्रो परराष्ट्र मन्त्री भनौँ न होइन। त्यो रोकिएको अवस्थामा चाहिँ उहाँले जस्तो अब रवि लामिछाने उहाँको पार्टी अध्यक्षको भारत भ्रमणको फेरि त्यही बिचमा त तयारीको अर्थात् निम्तो त्यसको आमन्त्रण आएको न्युज आयो, अर्थात् उताबाट निम्तो आयो होइन।
हजुर हजुर
र उहाँको निम्तो आइसकेपछि लगभग भोलि भारत जाने करिब करिब टुङ्गो लागिसकेपछि उहाँ चाहिँ कहिले पनि पार्लियामेन्टमा उपस्थित नभएको होइन, जवाब दिनबाट पन्छिरहेको, तर त्यही दिन अघिल्लो दिन सायद पारेर उहाँ पार्लियामेन्टमा प्रकट हुनुभयो। र उहाँको त्यहाँ अब मान्छेले धेरै कुराको जवाबको अपेक्षा गरेका थिए, तर उहाँले आफूलाई चाहिँ त्यो विषयमा बढी केन्द्रित राख्नुभयो। र त्यो विषयमा प्रवेश गर्दाखेरि उहाँ जस्तो मुलुकको प्रधानमन्त्री हो, उहाँलाई सभामुखले विशेष सम्मानका साथ माथि बोलाउन सक्थे बोल्नका लागि, त्यो बोलाउने प्रचलन पनि छ, त्यो पोर्टफोलियोले पनि त्यो कुरा माग्छ, उहाँलाई दिनु पनि पर्छ होइन।
हजुर हजुर
तर उहाँ चाहिँ एउटा कुनै एनजिओको सेमिनारमा सहभागी भएको एउटा कार्यकर्ता जस्तो, सहभागी जस्तो हात ठड्याएर उहाँ बोल्न जानुभयो, याद छ रोस्टममा, जुन कुरा उहाँलाई त्यो जरुरी थिएन, उहाँले त्यो आफ्नो पदीय मर्यादालाई पनि उहाँले मेन्टेन गर्न सक्नु भएन होइन।
हजुर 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 हजुर
त्यहाँ जानुभयो र त्यहाँ उहाँले यो अभिव्यक्ति दिनुभयो र त्यो पनि कन्फिडेन्स साथ, अब त्यो त हामीले अघि कुरा गरिसकेका भएर नदोहोऱ्याउँ होइन, दिनुभयो। त्यसपछि फर्किनु भयो, फेरि फर्किँदाखेरि पनि उहाँको फोन त्यहाँ छुटेछ होइन, फेरि हात हल्लाउँदै फोन लिन पनि जानुभएको थियो होइन। उहाँ त्यति सस्तो रूपमा त्यहाँ प्रस्तुत भएको देख्दाखेरि पनि मलाई उहाँले यो प्रधानमन्त्रीको गरिमालाई उहाँले थाम्न सक्नु भएको छैन जस्तो मलाई महसुस भयो।
हजुर हजुर
भलै उहाँले अब त्यो दिनको त्यो दुर्घटनाले त्यस्ता कुराहरू हामीले यहाँ चर्चा गरे पनि भलै केही कुराहरू उहाँले सुधारेका कामहरू आदि इत्यादि राम्रो पनि गरिराख्नु भएको छ, त्यसलाई हामीले पोजिटिभ कुराहरूलाई पोजिटिभै नै भनौँ होइन।
हजुर हजुर
जस्तो अब कर्मचारीको सुधारका कुराहरू आइरहेका छन्, तपाईँको हिजो मात्रै मुस्ताङमा कि मनाङमा गाडी पक्रेका कुराहरू छन्, सुशासनमा उहाँले केही जोड दिया भन्ने पनि छ, त्यो छुट्टै पाटो भयो, त्यो हाम्रो आन्तरिक कुरा भयो। तर यो बाह्य मामिलामा जुन उहाँले जुन बोली बोलेर जुन एउटा ठुलो डिजास्टर ल्याउनु भयो, त्यो किन ल्याउनु भयो होला त भन्ने सन्दर्भमा अब पहिलो कुरा त जस्तो कतिपयको बुझाइ के थियो, मैले पनि त्यो भने, उहाँले चाहेर भारत नगएको होइन कि भारतले नै नचाहेर उहाँलाई भारत नबोलाएको हो है। नभए तपाईँले विगतका प्रधानमन्त्रीको हिस्ट्री हेर्नुहुन्छ भने नेपालमा कोही प्रधानमन्त्री हुनासाथ भारतबाट बधाईका साथसाथै भारत भ्रमणको निम्तो सँगै आउँथ्यो।
हजुर।
यहाँलाई उपयुक्त समयअनुसार भारत भ्रमणका लागि हामी आमन्त्रण पनि गर्दछौँ भनेर। तर मलाई के लाग्दैन भने यिनलाई त्यो बधाईसँगै भारत भिजिटका लागि निम्तो आए जस्तो लाग्दैन।
सञ्चार माध्यममा केही समाचारहरू आए, हल्लाहरू आए त इन्डियाले निमन्त्रणा दिन चाहेको, परराष्ट्र सचिव पनि पठाउन चाहेको, तर यताबाट इन्कार गरेको हुनाले।
हल्ला आए तर त्यो होइन, त्यो त पछिको कुरा भयो। प्रधानमन्त्रीको शपथ खाने बित्तिकै सबभन्दा पहिला कसैले बधाई दिन्थ्यो नेपालमा भने भारतले दिन्थ्यो होइन।
हजुर हजुर।
अनि त्यो बधाईसँगै उसले भारत भ्रमणका लागि निम्तो पनि छ भनेर पनि भन्थ्यो, उपयुक्त समयमा भारत भिजिटमा आउनु।
अब त्यति बेलाको हामीले प्रसङ्ग उठान गर्ने हो भने त सबभन्दा सुरुमा बधाई दिन त अमेरिका थियो।
नै भन्नाले योभन्दा अगाडिका सरकारमा भारतले त्यसरी बधाई दिने गरेको थियो भनौँ न होइन।
हजुर हजुर।
र यो पालि चाहिँ अब अमेरिकाले दियो होला, अर्थात् भारतले पनि दियो, तर त्यो बधाई दिँदाखेरि निम्तो पनि दिन्थ्यो, यिनलाई निम्तो दिएको अवस्था छैन होइन।
हजुर हजुर।
अनि भारतले नै चासो नदेखाएको, इन्ट्रेस्ट नदेखाएको, तर यिनले चाहिँ आफूले आफूलाई अलिकति ऊ देखाउन होइन, मैले नचाहेको हो भन्ने कोणबाट यिनले कुरा मिडियामा मार्फत यसरी बाहिर ल्याएको अवस्था देखिन्छ। तर कतिपयको बुझाइ के छ भने जस्तो भारतको साउथ ब्लकमा रहेको ब्युरोक्रेटहरूको जुन त्यहाँको सञ्जाल छ अर्थात् ब्युरोक्रेसी छ, त्यो अलि स्ट्रङ र त्यो चाहिँ तपाईँको देशभक्त अर्थात् त्यो सबै नेतालाई घुमाउने, अब छिमेकीको नीतिमा उनीहरूको आफ्नो किसिमको रणनीति छ होइन, कसलाई बोलाउने कसलाई नबोलाउने उनीहरूको त्यो सबै तय गर्ने त्यहाँको राजनीतिक नेतृत्वभन्दा पनि त्यहाँको कर्मचारी तन्त्रले हो। त्यो भएर तपाईँको 2014मा मोदी प्रधानमन्त्री हुँदाखेरि उनको चाहना नेपाल भिजिट थियो पहिलो है। तर के गरिदियो साउथ ब्लकले घुमाएर कहाँ नेपाल, भुटान पठायो। भुटानी पार्लियामेन्टमा समेत मोदी झुक्किएर नेपाल भने शब्द तपाईँलाई अहिले पनि याद होला, त्यो भिडियो अहिले पनि युट्युबमा छ।
हजुर हजुर।
मोदीले भुटानको संसदमा गरेको सम्बोधनमा उनले नेपालको नाम ल्याएका छन् झुक्किएर होइन, किनभने उनको मन मस्तिष्कमा नेपाल थियो, उनले नेपाल आउन चाहेको थिए होइन। उनी नेपालप्रति सुरुको दिनमा मलाई के लाग्छ भने उनी जति कठोर र गम्भीर के भन्छ कठोर भयो नि नेपालप्रति पछि, त्यति सुरुवाती दिनमा थिएन।
हजुर हजुर।
पछि कठोर हुनुको कारण के थियो भने साउथ ब्लकले घुमायो। अब मोदी त एउटा गुजरातबाट आएको सामान्य मुख्यमन्त्री न थियो, ऊ त दिल्लीमा त कहिले पावर सेयरिङमा त कहिले बसेकै थिएन होइन। अनि ऊ त केन्द्रीय मन्त्री पनि भएको थिएन, उसले राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति त बुझेको थिएन, आन्तरिक मामिलामै रुमल्ल्या थियो होइन। त्यो भएर पछि उसलाई त्यहाँको ब्युरोक्रेसीले ट्रेन गर्यो। त्यसपछि हुँदा हुँदा त मोदी नेपालप्रति त्यसको अर्को वर्ष त यति कठोर भयो। 2015 को भूकम्पको बेला हेर्नुहोस्, हाम्रो संविधान बन्दै थियो, हाम्रो संविधान लिएर विश्वव्यापी उसले अभियान चलायो हाम्रो संविधानका विरुद्ध, र हामीलाई ऊ हिन्दूवादी पार्टीको नेता होइन, नेपालमा हिन्दूहरूको महान चाडको मुखैमा उसले नाकाबन्दी थोपर्यो होइन।
हजुर हजुर।
त्यस्तो अपराध त कुनै मुसलमान देशले अर्को मुसलमान देशका विरुद्ध गर्दैन होइन। त्यस्तो कठोर नीति मोदीले हामीप्रति लियो, अनि त्यसको कारणले गर्दाखेरि दुई देश बिचको सम्बन्धमा पनि तिक्तता आयो होइन। यो अवस्थामा अब अहिले पछिल्लो पटक के भइदियो भने अब जस्तो मोदी अब त्यहाँको मैले यो भन्नु खोजेको कुरा के हो भने साउथ ब्लकले यसरी घुमाउँछ त्यहाँको राजनीतिक नेतृत्वलाई। अहिलेको यो बालेन शाहको हाम्रो केसमा पनि बोलाउने नबोलाउने, कति बेला बोलाउने, कसलाई बोलाउने सबै तय गर्ने त साउथ ब्लक हो। त्यो भएर उनीहरू चाहिँ स्ट्राटेजिक किसिमले चाहिँ सबै भ्रमण श्रमण यसरी तय गर्छन् होइन। यसरी तय गर्दाखेरि हेर्नुहोस् त, बोलाउनु पर्ने त सबैभन्दा पहिला त अहिलेको प्रचलनै पनि त हो नि होइन।
हजुर हजुर।
नेपालको प्रधानमन्त्रीले प्रधानमन्त्री हुनासाथ ससुराली गए जस्तो इन्डिया जाने चलन चलाएका छन् यिनीहरूले होइन। तर के भइदियो, प्रधानमन्त्री त छोड्नुहोस्, यिनीहरूको अहिलेको हाम्रो सरकारको परराष्ट्र मन्त्रीको पनि पहिलो भिजिट भ्रमण हुन सकेन कि। सबभन्दा पहिला कसको भ्रमणले गराए, उनीहरूको पार्टीको अध्यक्षको जुन जरुरी थियो।
पार्टीको अध्यक्षलाई उनीहरूले प्राथमिकता दिएको हो कि अथवा यो परिस्थितिले सिर्जना गरे?
अब त्यहाँ के भइरहेको छ भने मान्छेले, अब मैले यो कुरा कसरी भनौँ भने एक थरीले जस्तो बालेन शाहलाई बोलाउँदाखेरि साउथ ब्लकको आकलन के होला भन्ने प्रक्षेपण गरेका छन् भने साउदी एसियामा जस्तो पछिल्लो पटक जुन परिवर्तनहरू भयो नि, नेपाल, श्रीलङ्का, बङ्गलादेश होइन, सबै युथको नाममा भइरहेछन् परिवर्तनहरू होइन।
हजुर हजुर।
अहिले इन्डियाभित्रै पनि तपाईँको तमिलनाडु राज्यमा एउटा युथ सिनी स्टार मुख्यमन्त्री बन्न पुगेको छ। भारतको चिफ जस्टिसले युवाहरू, बेरोजगार युवाहरूमाथि गरेको कटाक्ष टिप्पणीका आधारमा त्यहाँ कक्रोच पार्टी गठन भएको छ, लाखौँ मान्छे त्यसमा जोडिएका छन्। एउटा युवा अब र्यालीमा तयारी गरिरहेछ होइन।
हजुर।
यो माहौलमा बालेन शाह त अहिले के भयो भने साउथ एसियामा नेपालको उदाहरण दिने गरिरहेको छ, जस्तो इन्डियामा, बङ्गलादेशमा, अरू देशमा पनि होइन। तमिलनाडुकै त्यो नेताले पनि जो अहिले मुख्यमन्त्री भयो उसैले पनि नेपालको उदाहरण दिएर त्यहाँ तमिलनाडुमा चुनाव जित्या भन्ने हल्ला छ, अर्थात् त्यो चर्चा छ, त्यो विश्लेषण छ। भोलि बालेन शाहलाई नै इन्डिया बोलाएर अनि उसलाई हिरो बनाएर यहाँ पुरा पठायो भनेदेखि त भोलि मोदीलाई लाग्दैन होला, भोलि हाम्रो भविष्य पनि के हुने हो त अब भोलि, होइन? त्यस्तै विद्रोह भारतमा उठ्यो भने हामीले थाम्न सक्ने हो कि होइन? युवाहरूले हामी के अरे पुराना दलहरूलाई पो पाखा लाउने हो कि भन्ने त्यो हेक्का त राख्यो होला नि त उसले, होइन? त्यो कारणले पनि नबोला हुनसक्छ भन्ने एउटा मत छ, होइन? अर्को कुरा जस्तो अब कतिपय भारतीय गुप्तचरकै मान्छेहरूले पनि हामीले टिभीमा बोल्या देख्यौँ, अब नेपालमा के अरे अहिलेको सरकार फेरेर फेरि अर्को प्रधानमन्त्री हुने आदि इत्यादि कुराहरू, होइन? अब त्यो खेल अन्तर्गत पो हाम्रो पार्टी के अरे उनीहरूको पार्टी अध्यक्षलाई बोलायो हो कि, किनभने इन्डियाले त गर्ने नै के हो भने हाम्रो 2/3 होस्, सुविधा सम्पन्न सुविधा प्राप्त मेजोरिटीको गभर्मेन्ट होस्, होइन, सबैमा अहिलेसम्म त खेल्दै आएको हो नि तपाईँको 16 सालदेखि अहिलेको हिस्ट्री हेर्ने हो भने त, होइन? त्यो अवस्थामा उसले के चाहन्छ भने नेपालभित्र त उसले अस्थायी स्थायित्व, शान्ति, विकास उसले भित्री रूपमा चाहँदैन, बाहिर भन्ने हो, होइन, भित्री रूपमा चाहँदैन। अब यदि त्यो होइन भने उसले पार्टीको प्रधानमन्त्री भएको व्यक्तिलाई नबोलाएर अध्यक्षलाई किन बोलायो भन्ने पनि एउटा छ। भलै काहीँ पार्टी अध्यक्षलाई केही अरू कान फुकेर पठाइया हो कि त भन्ने कुरा छ।
हजुर
अब त्यो कुरा त हामी वेट एन्ड सी, होइन, हेर्दै जाउँ भोलिका दिनमा के आउँछ रिजल्ट। अहिले के अरे रविको भिजिटको रिजल्टका लागि हामी केही समय पर्ख्यौँ, होइन? र कहीँ अब बालेन शाहले त्यसरी रविलाई महत्त्व दिएर बोलाउँदाखेरि अलिकति भारतप्रति आफ्नो झुकाव देखाउन पो यो अभिव्यक्ति दिएका हुन् कि भन्ने अर्को कोणबाट पनि व्याख्या छ, होइन? त्यो भएर यो अब जस्तो रविजीलाई फेरि त्यहाँ जुन स्वागतको त्यहाँ नाटक मञ्चन भयो, होइन, त्यो त मैले उहिले नरबहादुर खतिवडा भन्ने सिक्किमको नेताको एउटा इन्टरभ्यू पढेको थिएँ।
हजुर हजुर।
उहिले के थियो भने 55-56 सालतिर अहिलेको जस्तो इन्टरनेटको जमाना थिएन, त्यो बेला विभिन्न मासिक पत्रिकाहरू निस्किन्थे। त्यो पत्रिका मसँग होला त्यो बेलाको, त्यसमा एउटा कभर स्टोरीसहित नरबहादुर खतिवडाको इन्टरभ्यू थियो, सिक्किमको नेता। अनि त्यो बडा पीडादायी इन्टरभ्यू छ त्यो नरबहादुर खतिवडाको। त्यो त्यति बेला तपाईँको 74मा सिक्किम भारतमा विलय हुनुभन्दा अगाडि त्यसमा सक्रिय नेताहरूमा लेन्डेप दोर्जे सहित नरबहादुर खतिवडा, नरबहादुर भण्डारी, अर्को रामचन्द्र पौडेल, यी एकदमै सक्रिय नेताहरू थिए।
रामचन्द्र पौडेल भने फेरि हाम्रो रामचन्द्र पौडेल होइन।
हाम्रो होइन होइन होइन, उता सिक्किममा पनि रामचन्द्र पौडेल नेता थिए त्यहाँको त्यो पार्टीको, होइन, उनीहरूको पोलिटिकल पार्टी पनि।
हजुर हजुर।
यी नेताहरू चाहिँ त्यो बेला खुब चलखेल गरेका थिए सिक्किमको राजनीतिमा, होइन। अर्थात् जस्तो भारत जाने अनि उता राजाको विरुद्ध भन्नु, त्यो बेला सिक्किमको चोग्यालका विरुद्ध उनीहरूले आन्दोलन मचाउने अनि जम्मै भारतीय प्रदर्शनकारीहरू ल्याएर त्यो तपाईँको त्यो गान्तोकमा चाहिँ प्रदर्शन गर्ने, राति अनि तिनीहरूलाई बोकेर ट्रकमा अझ तलका सुरक्षित ठाउँमा राख्ने, अनेक खेल भएर त्यो चाहिँ झुट्टा एउटा निर्वाचन गरेर त्यो सिक्किम बुझाएको हो नि त्यो बेला, होइन। हो, त्यो बुझाएको मध्येको मान्छे नरबहादुर खतिवडाको इन्टरभ्यू पढेको थिएँ। उसले के भन्थ्यो भने, ओहो हामीलाई सिक्किम इन्दिरालाई दिँदाखेरि दिनु अगाडि सानो देशका मान्छे हामी सिलगढीबाट रेल चढेर दिल्ली पुग्ने, बागडोग्राबाट प्लेन चढ्ने पैसा पनि हुँदैन थियो। अब हामीलाई लिन इन्दिरा गान्धी प्रधानमन्त्री छ, तल गेटसम्म आउने रे, तल गेटमा रिसिभ गर्ने, तल घरको ढोकामा, होइन।
ए
अनि उनीहरूलाई के फिल हुँदो रहेछ, ओहो यत्रो देशको प्राइम मिनिस्टर हामीलाई लिन, जो हामी रेल चढेर आएको छौँ, लुगा पनि मैला धैला छ, यहाँ जम्मै मैल छ, होइन, यस्तो मान्छेलाई लिन आउने महान भनेर उनीहरूलाई त्यसरी प्रभावित पारेर नीति के थियो इन्दिराको, त्यसरी पाउ मलेर घाँटी दबाउने थियो, होइन, पाउ मलिन घाँटी दबाइदिन् सिक्किमको। जबकि उनका पिताले के भनेको थियो भने सिक्किमलाई लिनु भनेको बन्दुकले झिङ्गा मार्नु भनेको थियो।
हजुर हजुर।
त्यो नैतिकता त छोरीले कायम राखिनन्, होइन। अब त्यो भएर अहिले हेर्नुहोस् त भारतको रणनीति के हो भने उसले अब प्रधानमन्त्रीलाई त्यो किसिमको स्वागत गर्छ गर्दैन थाहा छैन, तर त्यो किसिमको स्वागत किन पार्टी अध्यक्षलाई दियो भन्ने पनि काहीँ त्यो सिक्किमको नरबहादुर प्रकरण पो दोहोरिने हो कि भन्ने मलाई त्यो आशंका है, त्यो नहुन सक्ला, होइन। तर भारतको रणनीति चाहिँ त्यस्तो हुन्छ र यो शैलीमा जसरी घटनाक्रम विकसित भइरहेछ, होइन, जस्तो अब उनीहरूको पार्टीमै पनि अलिकति भित्रभित्रै कन्फ्लिक्टको कुराहरू पनि आइरहेछ, होइन।
हजुर हजुर।
जस्तो अब हिजो पार्टी अध्यक्ष काठमाडौँ आयो, तर आज परराष्ट्र मन्त्री भारत गए होइन त, उनीहरू बिचमै पनि कुराकानी भएन।
हजुर हजुर
यहाँ एक दुई दिन पनि बसेर के भयो त भारतमा, हामी तपाईँले के कुरा गर्नुभयो, मैले गएर के कुरा राख्ने हुन्छ नि त, पार्टीभित्रकै कुरा पनि होइन।
हजुर हजुर।
त्यो छलफल र सल्लाह नभइकन पनि उनीहरू त्यसरी अब एकपछि अर्को भारत भ्रमण गरिरहेका छन्
सभापति इन्डियाबाट फर्किने अनि लगतै फेरि परराष्ट्र मन्त्री जाने।
लगतै, तर एकअर्कामा भेट पनि छैन होइन, ब्रिफिङ त हुन्छ नि त होइन।
हजुर हजुर।
अब यसमा थोरै ग्याप तपाईँ देख्नुहुन्छ होइन। त्यो भएर यिनीहरू भित्रै पनि कन्फ्लिक्ट छ र यो आन्तरिक कन्फ्लिक्टका कारणले गर्दाखेरि पनि कतै भारतलाई रिझाउने एकअर्काको जुन प्रतिस्पर्धा छ नि उनीहरूको होइन, त्यसले पनि काम गरे पो हो कि भन्ने मेरो आकलन।
घटनाक्रमहरू यो जसरी विकास हुँदै अगाडि बढिरहेको छ, खास गरी बालेन नेतृत्वको सरकार आइसकेपछि सुरुमा चाहिँ कस्तो देखिन्थ्यो भने इन्डियाको पक्षमा नझुक्ने अथवा एउटा स्वाधीन स्वतन्त्र राष्ट्रको प्रधानमन्त्री चर्चा पनि हुन्थ्यो त्यो बिचमा। नेपालमा इन्डियासँग सिधा आँखा जुदाएर हेर्न सक्ने एउटा केपी ओलीपछि चाहिँ बालेन्द्र शाह नै देखियो। अझ केपी ओलीभन्दा माथिल्लो उसमा राखियो बालेन्द्र शाहलाई। र यो बिचमा जो घटनाक्रम भयो नि, यी कुराहरू हेर्दाखेरि जस्तै बालेनको इन्डिया भ्रमण नहुँदाखेरि चाहिँ के हुन्थ्यो, त्यहाँ सरकार टिक्न सक्ने अवस्था हुन्थेन अथवा त्यो तहसम्म जानुपर्ने अवस्था चाहिँ
बालेनको कि रविजीको?
बालेनजीको जस्तै जे उहाँहरूले चाहिँ नि बालेन शाहले जे कुरा बोल्नुभयो, नेपालले पनि इन्डियाको जमिन मिचेको छ, त्यसपछि सभापतिलाई जसरी त्यहाँ रेड कार्पेट ओछ्याइयो, उहाँहरूको त बालेनको त नीति के देखिन्थ्यो भने कतै पनि भ्रमण नजाने, हामी कोहीसँग पनि नझुक्ने अथवा इन्डियाप्रति त अझ कठोर नीति लिएको त्यस्तो देखिन्थ्यो। अन्त्यमा आएर फेरि यस्तो कुरा देखियो। भन्नुको अर्थ त्यो बिचको जो भूमिका छ बालेन्द्र शाहको अथवा पार्टी सभापतिको कसैको पनि इन्डिया भ्रमण नहुँदाखेरि यो सरकारलाई अप्ठ्यारो पर्थ्यो अथवा के हुन्थ्यो यो?
होइन, भ्रमणै हुनु हुँदैन भन्ने पनि होइन होइन, द्विपक्षीय भ्रमण हाई लेभल भिजिट त हुनुपर्छ। हाम्रो पेन्डिङ मुद्दाहरू छन् कतिपय, त्यसलाई सल्टाउनु पनि त्यो आवश्यक छ।
तर यो त भ्रमणसँग त यो कुरा त जोड्न त आवश्यक थिएन फेरि भ्रमणभन्दा अगाडि।
तर यस्तो थियो, हामी यसलाई कसरी बुझौँ भने म अलि पुरानो उदाहरण दिन्छु यहाँलाई। सुशील कोइराला पहिलोपटक प्रधानमन्त्री हुनुभयो मुस्किलले, उहाँलाई चाहिँ भारतले रुचाएको थिएन। उहाँ चाहिँ जस्तो संसदमा उहाँको पार्टी प्लस प्रतिपक्षको समर्थन हुँदाखेरि पनि उहाँलाई सकस परेको थियो कि प्राइम मिनिस्टर हुँदाखेरि। र हुन त हाम्रो पार्लियामेन्टले हाम्रो जनताले चयन गर्ने हो, छान्ने हो, तर हामी कहाँ चाहिँ अब माइक्रो म्यानेजमेन्टदेखि माइक्रोका कुराहरू छन् नि त बाह्य होइन, त्यो फ्याक्टरले काम गर्यो कि भन्ने हल्ला त्यति बेला पनि थियो।
हजुर हजुर।
किन भन्दाखेरि भारतले सुशील कोइरालालाई कुनै अर्को देशसँग जोडेर हेर्थ्यो, अर्को देशको अझै खुफिया एजेन्सीसँग होइन, अर्थात् अर्को देशको फेभरको मान्छे भनेर। अनि त्यसले कोइरालालाई पनि अलिकति प्रताडित गरेको जस्तो फिल हुन्थ्यो। त्यो कुरा उहाँले कसरी प्रकट गर्नुभएको थियो भने जब उहाँ प्रधानमन्त्री हुनुभयो पछि केही नलागेर त प्रधानमन्त्री भइछाड्नु भयो। त्यो प्रधानमन्त्री भएको केही समयपछि उहाँ नेपालगञ्जमा यो काङ्ग्रेस निकटका यो वकिलहरूको सङ्गठन छ डिएलए भन्नेको सम्मेलनलाई सम्बोधन गर्न पुग्नु भएको थियो। त्यो सम्बोधनका क्रममा उहाँले त्यहाँ दुईवटा कुरा बिना प्रसङ्ग भन्नुभयो। यो कति सालको कुरा हो भनेदेखि उहाँ जो
सायद जहाँसम्म लाग्छ उहाँ
यो ओलीपछि हुनुभयो नि त 72मा,
75 सालतिर हो कि सायद
होइन होइन, उहाँले नै संविधान जारी गर्नुभयो होइन,
उहाँ प्रधानमन्त्री हुँदाखेरि 72मा संविधान जारी भयो, उहाँपछि ओली हो, किनभने संविधान जारी गर्दा त उहाँ हुनुहुन्थ्यो, भनेपछि 72कै कुरा होला।
यो होइन उहाँ पछि ओली भयो के अरे होइन, होइन उहाँ हुनुहुन्थ्यो त्योभन्दा अलि। अनि उहाँले चाहिँ के भन्नुभयो प्रसङ्ग बिना प्रसङ्ग भने अब चाइनामा प्रजातन्त्र आउँछ भन्नुभयो, एउटा विवादास्पद कुरा है। दोस्रो कुरा के भन्नुभयो भने यो टनकपुर भन्छन्, यो गिरिजा बाबुले अर्थात् काङ्ग्रेसले भारतलाई बेच्यो टनकपुर भनेर भन्छन्, कहाँ हामीले बेच्नु, कहाँ गिरिजा बाबुले दिनु, त्यो त भारतमै पर्छ त्यो भूभाग त भनेर उहाँले दुईवटा कुरा बोल्नुभयो त्यहाँ। अनि त्यो विषयमा पछि मैले अनलाइन खबरमा प्रधानमन्त्री कोइरालाले किन कोट्याए टनकपुरको घाउ भनेर आर्टिकल लेखाएको थिएँ, त्यो अहिले पनि खोज्यो भने भेटिन्छ होइन। र त्यो सन्दर्भ उनले किन झिकेका थिए त्यहाँ भने उनको आज नेपालगञ्जमा सम्बोधन थियो, भोलि काठमाडौँ त्यही दिन फर्केर अर्थात् पर्सिपल्ट चाहिँ बर्माको राजधानीमा आयोजित बिमस्टेक सम्मेलनमा सहभागी हुन जाँदै थिए। त्यहाँ उनको पहिलोपटक भेट हुँदै थियो भारतीय प्रधानमन्त्री मनमोहन सिंहसँग, त्यो बेला मोदी आइसकेका थिएनन् होइन।
अनि अब के त्यो बेलाको हाम्रो सबैको बुझाइ र आकलन के थियो अर्थात् विश्लेषण के थियो भने उनलाई अलिकति भारतले नरुचाएको प्रधानमन्त्री होइन नेपालको, अनि भारतसँग उनको त्यस्तो सम्बन्ध पनि होइन जस्तो गिर्जा बाबु अरूको जस्तो थिएन उनको होइन। अनि फेरि उनी पहिला प्लेन हाइज्याक मुद्दामा चाहिँ भारतमा लामो समय जेल पनि बसेका, त्यो भएर उनले चाहिँ कहीँ त्यो मनमोहन सिंहसँगको भेट अब हुने त निश्चित छ, त्यहाँ त दुई पक्षीय साइडलाइन टक पनि हुने कुरा थियो। अनि आफूलाई अलिकति कम्फर्ट फिल होस् अनि भारतलाई पनि अलिकति, भारतले पनि आफूलाई कम्फर्ट किसिमले यसो लियोस् भन्ने कोणबाट
हजुर हजुर, म अथवा हामी तपाईँकै पक्षमा छौँ है।
छौँ, त्यो म्यासेज दिएका हुन् भन्ने हाम्रो बुझाइ थियो, विश्लेषण थियो।
हजुर हजुर
त्यो बेला धेरै विश्लेषकहरूले त्यो किसिमले कुरा पनि लेखेका थिए, बोलेका थिए। त्यो बेलाको अवस्था त्यस्तो थियो। जबकि के हो भने अब टनकपुरको विषयमा हामी पछि कुरा गरौँला।
हजुर
हामीले त्यो बेला गिरिजाले बुझाएको, अहिलेको टनकपुर जे भन्नुहुन्छ त्यो कुरा के होइन भने भारतको जुन हाम्रो सुशील कोइरालाले भने जस्तो त्यो भारतीय सहर हो, त्यो भारतकै हो भन्ने कुरामा विवाद र कहिल्यै पनि लफडा भएको अवस्था होइन।
हजुर
त्यो भनेको के हो भने महाकालीमा भारतले एकतर्फी रूपमा टनकपुर ब्यारेज बनायो, त्यसमा नेपालको भूमि पनि पर्न गयो, नेपालको सहमति पनि लिएन, अनि त्यो परियोजनामा नेपाललाई समावेश पनि गरेन। पछि आयोजना बनाइसकेपछि नेपालसँग सम्झौता गरेर त्यो सबै आयोजनाबाट प्राप्त लाभ चाहिँ सबै आफूले लियो भन्ने कुरा हो होइन। त्यसलाई त्यो बेला सुशील कोइरालाले पनि पछि गलत रूपमा व्याख्या गरेका थिए। अब जस्तै अहिले कहीँ बालेन्द्र शाहले पनि आफूलाई अब भोलि भारत भ्रमणमा अलिकति बोलाओस् भन्ने भित्री चाहनाले यो अभिव्यक्ति दिएको हो कि, अर्थात् विगतमा तपाईँले बालेन शाहकै कुरा गर्दाखेरि उनी मेयर हुँदाखेरि उनले आफ्नो पछाडि ग्रेटर नेपालको फोटो टाँसे, हिन्दी सिनेमामाथि प्रतिबन्ध लगाए होइन, अनि अलिकति आफूलाई एन्टी इन्डियन हो कि भन्ने जस्तो पनि पारे होइन।
हजुर हजुर
तर अहिले प्रधानमन्त्री नहुँदै उनले केही समयपछि फेरि आफ्नो पूर्ववत अडान त्यागिसकेका थिए। हामी नेपालीहरूको यो संस्मरण अलिक छोटो छ होइन।
हजुर हजुर
त्यो गर्ने बालेन शाहले पछि के गर्नुभयो भने उनले त्यो ग्रेटर नेपालको नक्सा टाँसिसकेपछि पछि मोदीले, भारतीय प्रधानमन्त्री मोदीले हाम्रो अतिक्रमित लिम्पियाधुराको कालापानी, तपाईँको गुन्जी, कुटी र नाभीमा हेलिकप्टर ल्यान्ड गरेर त्यहाँको मिलिट्री क्याम्पमा बसेर अनि आदि कैलाशको दर्शन गरे उहाँले देख्नु भएन। त्यो बेला त बालेन शाह त बोल्दै बोलेन नि त।
हजुर हजुर,
मोदी खुलेआम नेपाली भूमिमा आएर होइन त्यहाँ बसेका छन्, त्यहाँको वेशभूषामा उनले आफूलाई के अरे ड्रेसअप पनि गरेका छन्। यहाँहरूले अहिले पनि फोटो सम्झिनु होला।
उहाँले त्यहाँ ती बसेर साधना पनि गर्नु।
साधना पनि गर्नुभयो र त्यो आदि कैलाशमा त्यो पार्वती तालमा उहाँले बसेर प्रार्थना पनि गर्नुभयो होइन।
हजुर हजुर हजुर,
त्यो बेला त बालेन शाहको मुखमा त फेरि दही जमिसकेको थियो, बोलेनन् होइन। त्यो भएर उनी चाहिँ सुरुमा भारत विरोधी थिए, पछि पनि उनमा त्यो अडान थियो, अस्ति प्रधानमन्त्रीसम्म पनि त्यो अडान थियो भन्ने पक्षमा चाहिँ म छैन। उनले बिचैमा त्यो कुरा करेक्सन गरिसकेका छन् र भारतप्रति उनले आफ्नो भक्ति देखाइसकेका अवस्था हो। र अहिले पछिल्लो पटकको यो उनको यो कुरा चाहिँ मलाई काहीँ भारतलाई नै खुसी पार्न यो अभिव्यक्ति दिएका हुन्।
भनेको त्यो जो स्क्रिप्ट उहाँले जे कुरा बोल्नुभयो त्यो स्क्रिप्ट चाहिँ कताबाट आएको देखिन्छ?
हजुर।
त्यो इन्डियनहरूबाटै कि अमेरिकनबाट अथवा कताबाट हो?
अब यो बिचमा त उहाँले के गर्नु भएको रहेछ भने एकजना सीमाविद भन्नेले बोलिरहेको सुने र कहाँ मैले जनआस्थामा बुद्धिनारायण बेन र फेन भन्ने टाइटलमा एउटा न्युज पनि देखेँ है। त्यो बुद्धिनारायणले त्यो विषयमा बोलिरहेका रहेछन् र त्यो बेन भन्ने अहिलेको हाम्रो प्रधानमन्त्रीको सल्लाहकार जो कुमार बेन व्यञ्जनकार जो टेलिकम्युनिकेसनको पुरानो मुद्दामा पनि जोडिया पात्र रहेछन्, सुजाता कोइरालाको ज्वाइँसँगको प्रकरणमा पनि उहाँमाथि एउटा अभियोग रहेछ।
कुमार बेन व्यञ्जनकार। हजुर
उहाँले चाहिँ ब्रिटिस दूतावासमा गएर के कुरा गरेको कुराको प्रसङ्ग पनि आइरहेको छ होइन। त्यो सबै तयारीका साथ यिनले बोले जस्तो देखिन्छ। त्यो सीमाविदको कुरा अनुसार चाहिँ उनले यो बोल्नुभन्दा अगाडि ब्रिटिस दूतावासमा गएर केही कुरा गरेको सीमा सम्बन्धमा, त्यसपछि उनले त्यो सम्बोधनका क्रममा चाहिँ हामीले इङ्ल्यान्डलाई पनि साथ लिनुपर्छ कि मध्यस्थता राख्नुपर्छ के भनेर त्यहाँ बोल्या पनि सुनियो होइन।
हजुर हजुर,
अनि त्यो कुरालाई लिएर कतिपयले हामीलाई के अरे अब हो उहाँले त राम्रो बोल्नुभयो, इन्डिया के अरे अब बेलायतलाई पनि यसमा संलग्न गर्नुपर्छ, हाम्रो मुद्दा सल्टिन्छ भनेर अर्को गलत कोणबाट व्याख्या गरिरहेछन्। त्यसमा मेरो आपत्ति र असहमति छ।
भनेको के यहाँनिर जस्तै सिधा आँखाबाट सामान्य कोणबाट हेर्दाखेरि त नेपाल र इन्डिया बिचको जो सिमानाको विवाद छ त्यो तेस्रो पक्ष भनेको बेलायत अथवा सुगौली सन्धि भनेको त इन्डियासँग भएको होइन, तत्कालीन इस्ट इन्डिया कम्पनी भनेको बेलायतको अधीनमा थियो। बेलायत र नेपाल बीच भएको हुनाले अब नेपालले भन्दाखेरि इन्डियाले टेरेन, बेलायतसँग हामीले गुहार्ने भने तेस्रो पक्षलाई बोलाउने हो भने अनि इन्डिया जसरी भए पनि झुक्न तयार हुन्छ, बालेनले जे गरे ठिक गरे भन्ने कोणबाट चर्चा भयो नि यहाँनिर, त्यो ठिक होइन?
त्यो त 100 अझ अर्को डिजास्टर हुन्छ। भलै अब कतिपयले चाहिँ के पनि गलत अर्थ लाउलान् भने, हुन त कसैले अब मेरै शुभ मैले नै राम्रो मान्ने व्यक्तिहरूबाट पनि त्यो कुरा आइरहेको छ, उहाँको नियतमा म मेरो प्रश्न होइन, म गर्दिनँ पनि होइन। अब यो कुरा किन होइन भने अब हामीले नेपालले ल मानिलिउँ आज इङ्ल्यान्ड अर्थात् प्रधानमन्त्रीको भाषामा इङ्ल्यान्ड, तर इङ्ल्यान्ड होइन, त्यसको औपचारिक नाम युनाइटेड किङडम अर्थात् नेपालीमा हामी बेलायत भन्छौँ, इन्डियनहरूले ब्रिटेनिया भन्छन् होइन, बर्तानिया भन्छन् उता पाकिस्तानीहरूले बेलायतलाई होइन।
हजुर हजुर
अब बेलायतको संलग्नताको जहाँसम्म कुरा छ त्यो संलग्नताको कुरा नेपालको तर्फबाट प्रस्ताव भयो मानौँ होइन। अनि मैले त रवि लामिछाने भारत नजाँदै त्यसको विरुद्धमा चाहिँ मैले एउटा बोलेको भिडियो पनि सार्वजनिक भइसकेको छ। कतिपयले चाहिँ रवि भारत गइसकेपछि चाहिँ भारतले त्यो विषयमा आपत्ति जनायो, बेलायत हुँदैन भन्यो भनेर नेपालको प्रस्तावलाई चाहिँ भारतले एक्सेप्ट गरेन भन्ने कोणबाट पनि व्याख्या गरिरहेको छन् होइन। तर के हो भने आजलाई मानिलिउँ नेपालले बेलायतलाई भनेर प्रस्ताव गर्यो, यहाँले भने जस्तो ऊ त सुगौली सन्धिदेखि जोडिएको भएकोले भन्लान् होइन, तर त्यो कुरा पनि मिल्दैन, म अहिले प्रश्न पारौँला।
हजुर हजुर हजुर।
र भोलि भारतले मानिलिउँ अमेरिकालाई प्रस्ताव गर्यो रे, अर्थात् जापानलाई गर्यो रे, अर्थात् अस्ट्रेलियालाई गर्यो, अर्थात् कुनै अर्को देशलाई गर्यो रे, नेपालले पनि ल बेलायत नहुने भने अर्को देशलाई भन्यो रे, त्यसले के हो भने अर्को बाह्य हस्तक्षेपको यहाँ फन्डा अर्को सुरु हुने भयो होइन। ल कोही त्यसमा सहमति भएर आइहाल्यो भने पनि अर्को हस्तक्षेप हुन्छ, उसले गरेको निर्णय कति मान्य हुन्छ त्यो अझ डिजास्टरियस कुरा हुन्छ होइन। यो कुरा विगतका अनुभवबाट हामीले सिक्नु पऱ्यो। अब मैले किन यसो भन्न खोजेँ भने जस्तो ल त्यो त सुगौली सन्धिको हकदार के गर्ने त्यो बेला इस्ट इन्डिया कम्पनी थियो, त्यो पछि भारतमा आयो, त्यसको जवाबदेही त के अरे बेलायत पनि हो भन्ने कोणबाट कुरा भइरहेछ। त्यो गलत कुरा हो। गलत कुरा के हो भने पहिला त हामीले के बुझ्नु पर्यो, इस्ट इन्डिया कम्पनी के हो भन्ने बुझ्नु पर्यो। इस्ट इन्डिया कम्पनी भनेको त्यति बेला इस्ट इन्डिया कम्पनीले चाहिँ बेलायत सरकारको प्रतिनिधित्व गर्दैन थियो।
बेलायत सरकारको प्रतिनिधित्व गर्दैन थियो इस्ट इन्डिया कम्पनीले,
त्यो बेला। त्यो भनेको नाफामूलक कम्पनी, नाफा कमाउन आएको कम्पनी, व्यापारका लागि आएको कम्पनी थियो। 1600मा त्यसको गठन भएको थियो र त्यस्तै डच कम्पनी पनि थियो, डच इस्ट इन्डिया कम्पनी, फ्रेन्चहरूको पनि थियो, व्यापारिक थियो।
त्यो व्यापारिक मात्र हो।
म अहिले प्रश्न पारिदिन्छु होइन।
हजुर हजुर।
अनि पोर्चुगिजहरू आएर गोवा लिएका थिए, फ्रेन्चहरू आएर जस्तो साउथमा अहिले पनि दुईवटा पान्डेचरी भन्ने ठाउँ छन्, पान्डेचरी, त्यहाँ अहिले पनि सबै फ्रेन्च सिस्टम लागू हुन्छ, त्यो फ्रेन्च कलोनी थियो, गोवा पोर्चुगिजहरूको थियो होइन। ब्रिटिसहरू जब तपाईँको सुरतमा आए यो इस्ट इन्डिया कम्पनी अन्तर्गत, उनीहरूले त्यहाँका मुस्लिम राजाहरूलाई एकपछि अर्को अधिकार माग्दै खोज्दै होइन, पछि प्लासीको 1775 को लडाइँमा तपाईँको यता सुलाउद्दिन बेङ्गालको के अरे नवाबलाई हराएपछि बेङ्गाल कब्जा गरे होइन। त्यो बङ्गाल कब्जा हुँदाखेरि त्यहाँको मिर्जाफर भन्ने सेनापतिले सेना निस्किएर पारेर अङ्ग्रेजहरूसँग मिलेर बङ्गालमाथि गद्दारी गरेको थियो। आज पनि तपाईँले इन्डियाको हिस्ट्री हेर्नुभयो भनेदेखि चाहिँ त्यहाँको सबभन्दा ठुलो गद्दार कोही हो भने मिर्जाफर हो होइन। अब त्यस्ता मिर्जाफरहरू नेपालमा पनि देखा परिरहेछन् होइन। र मैले यो भन्न खोजेको कुरा के भने त्यो बेला इस्ट इन्डिया कम्पनीलाई सेना राख्ने अधिकार बेलायतले दिएको थियो, व्यापारको पूर्ण अधिकार दिएको थियो, ऊ चाहिँ मुनाफा आर्जन गर्न गठित कम्पनी थियो। उसलाई सेना सुरुमा व्यापारका लागि आयो, सेना राख्न पाउने जुन अख्तियार पायो, त्यसपछि ऊ सेना गठन गर्न लाग्यो। सेना गठनपछि चाहिँ उसले त्यहाँ चाहिँ राज्य सञ्चालनैमा ऊ आफ्नो किसिमले जोड्न पुग्यो। तर पछि के भइदियो भने 1857मा जब उत्तरी भारतमा विद्रोह भड्कियो, त्यसलाई सिपाही म्युटिनी भनिन्छ। हामी नेपालीले बुझ्ने भनेको त्यसलाई लखनऊ लुटका नामबाट बुझ्छौँ अर्थात् लखनऊ काण्ड भनेर बुझ्छौँ। त्यो घटना चाहिँ कसरी घट्न गएको थियो भने ब्रिटिसहरूले त्यो इस्ट इन्डिया कम्पनी नै मार्फतै आएकाहरूले भारतमा केही सामाजिक सुधारका प्रयत्नहरू गर्न खोजे। जस्तो हाम्रो साउथ एसिया त अलिकति रूढिवादी समाज, हाम्रो आफ्नो धार्मिक मूल्य मान्यताहरू छन्, त्यो धार्मिक मूल्य मान्यताको बरखिलाफ चाहिँ ब्रिटिसहरूले त्यहाँ चाहिँ केही कदम, कठोर कदमहरू चाल्न खोजे। जस्तो बाल विवाहमा रोक, विधवा विवाहमा प्रोत्साहन, सती प्रथामा रोक होइन, अनि लगायतका हिन्दू संस्कृतिसँग जोडिएका कुराहरूलाई सुधार गर्ने भनेपछि त्यहाँ चाहिँ क्रिस्चियनिटी फैलाउने भयो भनेर एकतर्फी त्यो विरोध भइरहेको थियो। त्यसै बेला के भयो भने त्यहाँ चाहिँ जस्तो बेङ्गाली इन्फेन्ट्री, तपाईँको मद्रास इन्फेन्ट्री, मराठा इन्फेन्ट्री त्यस्तो उनीहरूले गठन गरेका थिए।
हजुर हजुर।
अनि बङ्गाल इन्फेन्ट्रीको एउटा बटालियन अर्थात् एउटा सेक्सन के थियो भने त्यहाँ हिन्दू उच्च घरानिया ब्राह्मण क्षेत्रीयहरूको मात्रै थियो, त्यहाँ दलित शूद्रहरूलाई त्यहाँ प्रवेश थिएन होइन। त्यो बटालियन अर्थात् त्यो इन्फेन्ट्रीमा को थियो भने जस्तो एकजना मङ्गल पाण्डे भन्ने थिए है। अनि मङ्गल पाण्डेको विषयमा यहाँले मुभी नै बनाएर देख्नुहुन्छ हिन्दी सिनेमा आमिर खानको होइन, त्यो त्यसमा आधारित हो।
हजुर हजुर
त्यो मङ्गल पाण्डे एउटा त्यो बेङ्गाल इन्फेन्ट्रीमा थिए, ती चाहिँ उत्तर प्रदेशका मान्छे हुन् होइन। भइदियो के भने त्यही बेला बेलायतले युद्धमा अर्थात् लडाइँमा जाने अर्थात् राइफलमा लाग्ने एउटा नयाँ हतियार भन् के अरे नयाँ कारतुस लाग्ने एउटा नयाँ राइफल चाहिँ प्रचलनमा ल्याए। नयाँ राइफल प्रचलनमा ल्याउँदाखेरि त्यसको अङ्ग्रेजीमा भन्दाखेरि कार्टिज हो, त्यो अपभ्रंश भएर हामी नेपालीमा त्यसलाई कारतुस कारतुस भन्छौँ नि, त्यो खास कार्ट्रिज हो होइन।
हजुर।
त्यो कार्ट्रिज चाहिँ यसरी मुखले च्यातेर लोड गर्नुपर्ने, त्यो कागज च्यात्दाखेरि अलि चाँडो होस्, लडाइँमा त हतार हुन्छ नि, चाँडो होस् चाँडो खुलोस् भनेर त्यो च्यात्दाखेरि त्यो कागजको भित्रपट्टि चाहिँ गाई र सुँगुरको बोसो लगाएको,
हजुर। गाई र सुँगुरको।
दुई किसिमको कार्ट्रिज, एउटा गाईको बोसो एउटा सुँगुरको बोसो होइन। अनि त्यो मिसाइएको छ भन्ने हल्ला चल्यो। अब त्यहाँ के थियो, एउटा इन्फेन्ट्री फेरि मुस्लिमहरूको छुट्टै थियो, हिन्दूहरूको छुट्टै थियो, मङ्गल पाण्डे लगायत त्यसमा थिए होइन। अब गाई हिन्दूलाई नचल्ने गाईको बोसो, सुँगुर मुस्लिमलाई नचल्ने, अब दुइटै फौजमा त्यहाँ के थियो भने आन्तरिक विद्रोहको अवस्था सिर्जना भइसकेको थियो होइन। पछि भइदियो के, मङ्गल पाण्डेले त्यो दुईटा कुराहरू, एउटा समाज सुधारमा जुन असन्तुष्टि थियो त्यसको उनमा फ्रस्ट्रेसन थियो, दोस्रो त्यो सुँगुरको र गाईको कुरा आइसकेपछि अब त्यो कट्टर ब्राह्मण त्यो गाईको बोसोको कार्ट्रिज लगाएर त कहाँ हामीले प्रयोग गर्ने भनेर उनले त्यहाँको ब्रिटिस अफिसरलाई चाहिँ उनले हातपात गरे। हातपात गरेपछि उनीमाथि कोर्ट मार्सल भएर उनलाई कलकत्ताको ब्यारेकपुरमा उनी कार्यरत थिए, उनलाई कलकत्तामै फाँसी दिइयो। फाँसी दिएपछि उनलाई फाँसी दिए लगत्तै भारतमा ठुलो विद्रोहको झिल्का फुट्यो। त्यसपछि त्यो विद्रोहले जस्तो उत्तरी भारत खर्लप्पै त्यो निल्यो। त्यसपछि मेरठमा 15-20 जना ब्रिटिस अफिसरका छोराछोरी केटाकेटी बालबच्चालाई घरमा थुनेर आगो लगाउने काम भयो। त्यसपछि दिल्लीमा चाहिँ त्यो मुगल बादशाहलाई चाहिँ जो मुगल बादशाहको अन्तिम सम्राट थियो उनलाई फेरि राजा घोषित गर्ने काम भयो होइन। त्यो घटना भइसकेपछि त्यो आगो फेरि मेरठ हुँदै दिल्ली हुँदै यता ग्वालियरमा सल्क्यो, झाँसीमा सल्क्यो। झाँसीको रानीको विद्रोह त्यसैमा हो। पछि ग्वालियरले त्यसमा समर्थन गर्यो र त्यो आगो आएर पछि अन्तत कहाँ ठोकियो भन्दाखेरि तपाईँको लखनऊको यो चाहिँ नवाबको दरबारसम्म आइलाग्यो। त्यति बेला लखनऊकी रानी हजरत बेगम हुनुहुन्थ्यो,
हजुर हजुर।
उनले त्यसको सशक्त प्रतिकार गरिन्। उनको श्रीमानलाई त्योभन्दा अगाडि पनि तपाईँको के थियो भन्दाखेरि अङ्ग्रेजहरूले कलकत्ता लगेर सबै बन्दी बनाइराखेको अवस्था थियो। पछि त्यो विद्रोह दमनमा नेपालबाट जङ्गबहादुर राणा गएर त्यो विद्रोह दमनमा ल्याएको थियो र पछि त्यो विद्रोहपछि अङ्ग्रेजहरू खुसी भएर जङ्गबहादुरलाई हामीले सुगौली सन्धिमा गुमाएको बाँके बर्दिया कैलाली कञ्चनपुर फर्काएका थिए। हो, यो घटना मैले किन जोडेँ, अलिकति लामो भयो भने
हजुर हजुर।
त्यो 1857को त्यो घटनापछि अब इस्ट इन्डिया कम्पनीको शासनलाई बेलायतले पुनरावलोकन गर्ने भयो। अब 1857सम्म इस्ट इन्डिया कम्पनीको शासन थियो भारतमा, त्यत्रो विद्रोह भयो। बेलायतबाट त्यो कम्पनीको प्रमुख भएर आउँथे governor general, Bharat East India कम्पनीको गभर्नर जनरल भनेर नियुक्त हुन्थे।
हजुर।
अब त्यो 1857को विद्रोहपछि भारतमा उनीहरूले चाहिँ सिस्टमै चेन्ज गरे। त्यो कम्पनीको माथत त मुनाफा आर्जन गर्ने कम्पनी के, त्यसको त्यो शासनाधिकार चाहिँ बेलायत सरकारले आफ्नो हातमा लियो।
हजुर।
बल्ल 1858 पछि भारतमा इस्ट इन्डिया कम्पनीको शासन पतन भयो। त्यसपछि त्यो शासन केमा आयो? बेलायत सरकारको मातहत आयो, बेलायतको क्राउन अन्तर्गत आयो। र 58 मात्र बेलायत सरकारको आधिकारिक भूमिका त्यसपछि सुरु हुन्छ भारतमा।
1858बाट मात्र। हजुर।
त्यसपछि त्यसलाई के नाम दिइयो? British India. त्यो भएर यहाँले दुई चरणमा हेर्नु पर्यो।
हजुर।
1858देखिको अघि East India Company ruled by के अरे India ruled by East India Company, 1858 पछि India ruled by British India अर्थात् युके बेलायतको अब भन्नु त्यहाँको अधीनमा गयो।
British अधीनमा गयो त्यो।
र त्यसपछि बेलायतले के नियुक्त गर्न थाल्यो भारतमा भने भाइसराय।
हजुर।
पहिला गभर्नर जनरल नियुक्त हुन्थे, पछि भाइसराय होइन। हो, यो अवस्था त्यसरी सिर्जना भएको हो भारतमा, होइन? भारतमा दुईवटा शासन प्रणाली बेलायतको।
हजुर।
अब कुरा मान्ने हो भने ल इस्ट इन्डियाको लिगेसी ब्रिटिस इन्डियाले लियो, होइन? त्योसँग भएका सन्धि सम्झौता ब्रिटिस इन्डियाले मान्यो। ब्रिटिस इन्डियासँग भएका सन्धि सम्झौतापछि ब्रिटिस इन्डियाले छोडेर गयो 47मा, 1947मा भारतले मान्यो, होइन? अब यो त लिगेसी त ट्रान्सफर हुँदै आयो नि त।
हजुर हजुर।
अनि भारतले पनि बेलायतसँग भएका सन्धि सम्झौता, जस्तो हाम्रो 1950को सन्धि हुनुभन्दा अगाडि त स्ट्यान्ड स्टिल्स एग्रिमेन्टको रूपमा स्वीकार्ने भनेको थियो, होइन? अब यसको अर्थ यसलाई कसैले गलत रूपमा व्याख्या गर्न सक्लान्, जस्तो हो बेलायतले गरेको सन्धि सम्झौता अनुसार हामीले त्यो के भन्छ ग्रेटर नेपाल पाउँथ्यो, यसले गलत रूपमा व्याख्या गर्यो कि भन्ला नि, त्यो होइन। तर बेलायतको त्यो विगतको भूमिका थियो भन्दैमा हामीले उसैलाई त्यो के अरे मध्यस्थकर्ताको रूपमा सकार्नुपर्छ, ल्याउनुपर्छ भन्ने।
फेरि तपाईँको तथ्यअनुसार चाहिँ 1858बाट मात्र ब्रिटिसले इन्डिया रुल गर्न थाल्यो।
हजुर, ब्रिटिस इन्डिया रुल्ड थाल्यो
सुगौली सन्धिको कुरा गर्ने हो भने त 1816मै भइसकेको छ
16को, त्यो त इस्ट इन्डिया कम्पनीले प्रष्ट रूपमा त्यो सबैलाई थाहा छ, होइन?
इस्ट इन्डिया कम्पनी। हजुर हजुर।
यो कुरा सबैलाई थाहा छ, मैले केही नयाँ कुरा बोले होइन, होइन? त्यो कुरा भयो। र अर्को कुरा के होइन भने यो जस्तो इङ्ल्यान्ड अर्थात् अमेरिका कुनै देशलाई बोलाउने भन्ने कुरा के अन्तर्राष्ट्रिय सङ्घ संस्था हुनु पर्यो? हुन त अन्तर्राष्ट्रिय सङ्घ संस्थाको भूमिकामाथि ठुलो प्रश्न छ, त्यसको मैले समर्थनमा बोले होइन।
हजुर हजुर।
जस्तो युएन, होइन, डब्लुटिओ, रेड क्रस, होइन, WHO आदि त अन्तर्राष्ट्रिय अदालतै भयो। यिनीहरू भनेको त अन्तर्राष्ट्रिय सङ्घ संस्था हो, इन्स्टिट्युसन हो, जस्तो हामी कतिपय सङ्घ संस्थाहरू त हामी मेम्बरै छौँ, भारत पनि मेम्बर छ, हामी कमन रूपमा मेम्बर छौँ, होइन? त्यस्तो सङ्घ संस्थाको मध्यस्थता पो के अरे हामीले कायम गर्ने हो कि माग गर्ने हो कि भन्यो भने एक कोणबाट दुवैको के अरे मेम्बरसिप भएको संस्था हो, के एक्सेप्टेबल हो त भन्ने प्रश्न आउनु स्वाभाविक हुन सक्ला, होइन?
हजुर हजुर।
तर बेलायत त मैले फेरि युएनसियुएनको समर्थनमा बोले होइन कि मैले उदाहरण दिएको, तर बेलायत त न कुनै अन्तर्राष्ट्रिय सङ्घ संस्था हो, होइन, न कुनै के अरे भारत र नेपाल के भन्छ तपाईँको मेम्बर भएको कुनै कमनवेल्थ जस्तो कन्ट्री हो, हो त होइन नि।
हजुर हजुर।
जस्तो बेलायतले रुल गरेका उपनिवेशबाट मुक्त देशहरूको त अहिले पनि कमनवेल्थ भन्ने एउटा ऊ त जालो सङ्गठन त छ नि, अझै पनि बेलायतले त्यही किसिमको व्यवहार गरिरहेछ नि त, होइन?
हजुर हजुर।
जस्तो बेलायतको कमनवेल्थमा चाहिँ हाम्रो जस्तो एम्बेसी हुँदैन, जस्तो बेलायतको पनि भारतमा हाई कमिसन छ भने भारतको पनि बेलायतमा हाई कमिसन छ, दूतावास छैन। त्यसै गरी बेलायतको बङ्गलादेशमा हाई कमिसन छ भने बङ्गलादेशको पनि बेलायतमा हाई कमिसन छ, के भन्छ भारतमा हाई कमिसन छ। पाकिस्तान भारत बिचमा पनि हाई कमिसन मात्रै छ, तर हाम्रो के छ, भारतमा पनि राजदूतावास छ, बेलायतमा पनि राजदूतावास छ, पाकिस्तानमा पनि छ, बङ्गलादेशमा पनि, श्रीलङ्कामा पनि छ। किन हामी चाहिँ कहिले के अरे उपनिवेश भएनौँ बेलायतको, हामी स्वतन्त्र रह्यौँ, त्यो भएर हाम्रो दूतावास छ।
हजुर हजुर।
तर बेलायतले के गरिरहेछ, आफ्ना पूर्व कोलोनी भएका देशहरू बिचमा पनि हाई कमिसन सिस्टम चलाएको छ, आफूले पनि हाई कमिसन सिस्टममा व्यवहार गरिरहेछ, होइन? त्यो भएर हामी त्यो अवस्थाको देश पनि त होइनौँ नि, हामी बेलायतको तपाईँको के भन्छ कमनवेल्थ कन्ट्री पनि त होइनौँ नि, होइन?
हजुर।
त्यो भएर यो कुरा चाहिँ हामीलाई अस्वीकार्य छ। यसको लागि त यो दुई पक्षीय समस्या समाधानका लागि दुई पक्ष बिच चाहिँ राजनीतिक तहमा उच्च वार्ता हुनुपर्छ। त्यो पनि
बेलायतलाई त्यहाँ बिचमा ल्याउनु भएन।
बेलायतलाई ल्याउनु भएन, अमेरिकालाई ल्याउनु भएन। अब अस्ति भक्तपुरमा गत असोजमा एउटा कार्यक्रममा म बोल्दै थिएँ, मभन्दा अगाडि एकजना सीमाविद बोल्दै थिए, चर्चित सीमाविद अहिलेको चल्तीको।
हजुर हजुर।
ती सीमाविदले समेत के भन्दै थिए भने होइन, अब यो लिम्पियाधुरा सीमा प्रकरणमा चाहिँ हामीले अमेरिकाको मध्यस्थता खोज्नुपर्छ भनेर उनी त्यहाँ बोलेका छन्। त्यो अहिले पनि भिडियो देखिन्छ युट्युबमा। मैले त्यो कुराको पनि विरोध गरेको थिएँ।
अथवा इन्डियाले तल आउने हो भने अमेरिकासँग मिल्नुपर्छ।
होइन, कोही अमेरिकालाई प्रस्ताव गर्ने, कोही बेलायतलाई गर्ने, होइन, हाम्रो प्रधानमन्त्री बेलायतलाई गर्ने, यहाँका सीमाविद भन्ने अमेरिकालाई गर्ने, यी कुनै पनि कुरा हामीलाई स्वीकार्य हुँदैन।
यो सुगौली सन्धिको विषय 1816मा जो सुगौली सन्धि भयो नि, यो खास कोसँग भएको थियो, कसरी भएको थियो यो?
म यसो गरौँ, हाम्रो प्रसङ्ग अलिकति फरक होला, यो कुरा सम्झिराख्नुहोस्, म आउँछु।
हजुर हजुर।
म त्योभन्दा अगाडि अझै यो बेलायतकै एक दुईवटा उदाहरण दिउँ अनि त्यसपछि यसमा प्रवेश गरौँ।
प्लिज प्लिज कृपया।
अब बेलायतकै कुरा गर्दाखेरि बेलायत के हो भने ऊ जहिले पनि आफ्नो पूर्व कलोनी भएकोले जहिले पनि फेरि भारतकै पक्षमा उभिन्छ है। यो कुरा हामी कसरी बुझौँ भने हामी नेपाली जनताको सरकारमा बस्नेहरूको कसैको पनि अलिकति लङ टर्म मेमोरी छैन, एकदम सर्ट मेमोरी। तपाईँ एउटा कुरा सम्झिनुहोस्, अघि पनि हामीले कुरा गऱ्यौँ, 2015मा हाम्रो संविधान बनेपछि हाम्रो संविधान कस्तो बन्नुपर्छ भने त्यो त हाम्रो सोभरेन राइटको कुरा हो नि, हाम्रो नितान्त निजी कुरा हो नि, आन्तरिक कुरा हो नि। त्यसमा भारतले खेलेको हस्तक्षेप गरेको कुरा सम्झिनुहुन्छ नि, होइन? उसले त्यत्रो नाकाबन्दी लगायो 4-4 महिना, होइन?
हजुर हजुर
नाकाबन्दीले मात्रै पुगेन, मोदी हाम्रो संविधान बोकेर विश्व भ्रमणमा निस्क्यो, महादेवले सतीजीको लास बोके जस्तो निस्केन।
हजुर हजुर
तर त्यो क्रममा जस्तो हाम्रो मित्र राष्ट्र जापानले त्यसलाई स्वीकारेन, मोदीले नेपालको संविधान विरुद्ध जुन संयुक्त माइन्युटमा जुन कुरा स्टेटमेन्टमा जुन कुरा उल्लेख गर्न भन्यो जापान भ्रमणको बेला, जापानले स्वीकारेन। तर युरोपियन युनियनले, होइन, बेल्जियमले, अनि मलाई लाग्छ यो अमेरिकाले त हो कि होइन, तर बेलायतले त के अरे भारतलाई साथ दिएको हो। नेपालको संविधान विरुद्ध संयुक्त रूपमा वक्तव्य जारी गर्ने त बेलायत र के अरे भारत पनि हुन्। भनेपछि भोलि हाम्रो यो मुद्दामा बेलायत हाम्रो पक्षमा उभिला कि भारतको पक्षमा उभिला, जबकि ऊ हाम्रो संविधानको पक्षमा पनि उभिएन। अनि हाम्रो संविधानमा धर्म परिवर्तन सम्बन्धी व्यवस्था हुनुपर्छ भनेर विवादित लेख लेखेर आफ्नो जागिर गुमाएको त बेलायतको राजदूतले हो नि त्यो बेला, थाहा छ नि यहाँलाई, होइन?
हजुर हजुर
पछि उसलाई फिर्ता बोलाउनु पर्यो। र अर्को कुरा म यहाँ एउटा कुराको खुलासा गर्छु, बेलायतीहरू हाम्रो लागि कति घातक हुन् भन्ने कुरा यहाँबाट पनि पुष्टि हुन्छ। यो एकजना बेलायती
हजुर हजुर
चार तारे रिटायर जेनरलले लेखेको किताब हो यो, स्याम कुवान भन्ने मान्छेले यो Maharaja emperors viceroys and borders भनेर Nepal's relations north and south भनेर यो किताब निस्किएको छ नेपालबाटै। यो हाम्रो फाइन प्रिन्टले बाहिर ल्याएको छ। यो किताब चाहिँ तपाईँको कहिले छापिएको छ भने म यो कुराको यहाँ खुलासा गर्छु।
हजुर हजुर
यो हालसालै छापिएको छ, यहाँ यसको पब्लिस्ड डेट चाहिँ 2024मा है।
2024मा। हजुर
यो मान्छे माओवादी जनयुद्धकालदेखि नेपालमा बसेको नेपाल विरोधी मान्छे, यो श्याम कुवान भन्ने मान्छे, यो मान्छेले यो किताब निकालेको छ। यो किताब के छ भने यो किताब यसले दुई चरणमा निकालेको छ। योभन्दा अगाडि इसेज अन नेपाल भनेर निकालेको छ र यो चाहिँ अर्को टाइटलमा निकालेको छ, दुइटै अङ्ग्रेजीमा छन्। यसको यो के हो भने यसले किताबै लेखे होइन, यसले the record भन्ने एउटा अनलाइन छ, त्यहाँ धारावाहिक रूपमा नेपालको सिमाना र बोर्डर सम्बन्धी यसले प्रायोजित लेख लेख्दै आएको अवस्था हो। यो मान्छेले यो बेलायतको चार तारे जनरल परिआयो भने सेनापति पनि हुन सक्ने मान्छे, र बेलायतमा बस्दा यो मान्छेले गोर्खा हाम्रा दाजुभाइहरूलाई सबैभन्दा धेरै प्रताडित गरेको मान्छे, अहिले पनि हाम्रा गोर्खाहरूलाई सोधे हुन्छ। उसले भन्ने शब्द नै के भने गोर्खाहरूको विषयमा गोर्खाहरूमाथि जारी विभेद जुन गरेका छ, हाम्रो त्रिपक्षीय सम्झौता अनुसार जसरी भारत र बेलायतले हाम्रा युवाहरूलाई लुटिराखेको छ विगत 200 वर्षदेखि बेलायतले र पछिल्लोपल्ट भारतले, र त्यो सिलसिलामा हाम्रा युवाहरूले, हाम्रा ब्रिटिस गोर्खा दाजुभाइहरूले चाहिँ त्यहाँ समान पेन्सन, आवासका कुराहरू, सेवा सुविधाका कुराहरू, समकक्षी सरहको तलब सुविधा आदिहरू केही पनि पाएको छैन। अनि यो श्याम कुवान भन्नेले के भन्छ भने सास हुन्जेलसम्म आश नगर भन्छ। नेपालीहरू विरुद्ध ऊ चाहिँ त्यहाँ भिलेनको भूमिकामा छ। त्यो मान्छे नेपाल बस्छ, किन बसेको हो यो 20-30 वर्ष त्यो मान्छेलाई थाहा छैन, कहिले आउने जाने गर्छ। तर माओवादी जनयुद्धमा उसले धेरै मान्छेहरू यहाँबाट बेलायत पनि ओहोरद्वार गराउने काम पनि गर्यो, कतिपय पत्रकारहरू पनि त्यसमा छन्, होइन? त्यो मान्छेले यो the record भन्नेमा लेखेका आर्टिकलहरूको एउटा किताब योभन्दा अगाडि निकाल्यो, त्यसमा पनि विवादास्पद कुराहरू छन् यो लिपुलेख लिम्पियाधुरा सम्बन्धमा। यो दोस्रो संस्करणमा पनि लिम्पियाधुरा नेपालको होइन भन्ने पुष्टि गर्ने नक्सा मात्रै राखेर यो जाने जाने यो किताब राखेको छ, निकालेको छ। जबकि यो मान्छे बेलायतका यहाँ तपाईँको सुगौली सन्धिदेखिका दस्तावेज भनेर राखेको छ, यसले सुगौली सन्धिदेखिका दस्तावेज भनेर राख्छ। यो चीनसँगका लडाइँका कुराहरू पनि छ, यो पत्राचार पनि छ। अनि यहाँ यसले के गर्छ भने यो जस्तो मैले मेरै किताबमा यो 1827 को नक्सा हो, कालीको मुहान लिम्पियाधुरा देखाउँछ, होइन?
हजुर
1821देखि तपाईँको 1856 सम्मका सबै नक्सा राखेका छौँ जसले लिम्पियाधुरा कालीको मुहान देखाउँछ है, यी नक्साहरूले मेरै किताबमा छ।
हजुर हजुर।
अनि यो मान्छेले यी नक्साहरू जो लिम्पियाधुरा कालीको मुहान देखाउँदैनन्, 1856 पछिका लिपुलेखलाई देखाउँछन्, ती नक्सा मात्रै राखेको छ। ती नक्साहरू कहाँबाट ल्याएको छ? सीमाविद बुद्धिनारायणको किताबको पनि यहाँ रिफरेन्स दिएको छ है।
ए
तर बुद्धिनारायणकै किताबमा, मैले उहाँको विरोध मात्र गरेको छैन, बुद्धिनारायणको किताबमा पनि 1856 अघिका लिम्पियाधुरा देखाउने कालीको मुहान देखाउने नक्सा पनि छन्। तर यो मान्छेले के गरेको छ, त्यो बुद्धिनारायण श्रेष्ठकै किताबको साइड गरेको छ, नक्सा ल्याएको छ।
त्यसको रेफरेन्स दिएको छ।
तर के मात्रै नक्सा ल्याएको छ?
हजुर हजुर
लिम्पियाधुरा होइन, लिपुलेख कालीको मुहान भन्ने नक्सा मात्रै ल्याएको छ।
तर त्यही किताबमा के छ, लिम्पियाधुरा देखाउने नक्सा पनि छ, त्यो कुरा यसले यहाँ हालेको छैन। एकदमै प्रायोजित गरेर यो किताब भारतको पक्षमा लेखेको छ। तर दुःखद कुरा यहाँका सेनाका पूर्व जनरल भन्नेहरू, यहाँका बुद्धिजीवी भन्नेहरू, यहाँका पत्रकारहरू, ओहो यत्रो रिसर्च बेस्ड यस्तो घात खतरा किताब रहेछ, यस्तो राम्रो रहेछ भनेर यसको अन्तर्य बुझ्नु छैन होइन। त्यो कोणबाट यो किताब बाहिर आएको छ। यो भनेको के हो भने बेलायतको नीति निर्माण, यस्तो सेक्युरिटी अर्थात् यस्तो अन्तर्राष्ट्रिय सम्बन्धमा प्रभाव पार्न सक्ने व्यक्ति हो यो, बेलायत सरकारको सेनाको मान्छे हो, चार तारे जनरल स्याम कुवान होइन। अनि यस्तो देशको हामीले मध्यस्थता खोज्यौँ भने भोलि हाम्रो अवस्था कहाँ पुग्ला? जबकि यो कुरा त यसले पनि देखाउँछ कि यो नेपालको अहितमा लेखेको किताब हो। हाम्रो गभर्मेन्टलाई यस्ता कुरा मतलब छैन, कसले लेख्यो, के किताब निस्क्यो, हाम्रो विरुद्ध को लागिरहेछ भन्ने छैन।
हजुर हजुर।
यहाँको हाम्रो गुप्तचर पनि होला, के पनि होला, त्यो निकाला यो कुरा थाहा छैन। कुरा यस्तो छ। अनि अर्को अघि के कुरा आउँदै थियो, हजुर
सुगौली सन्धिको विषय चाहिँ खास सुगौली सन्धि कोसँग कसरी भयो भन्ने विषय, किनभने यो पनि बडो विवाद जस्तो अथवा विभिन्न व्यक्तिले विभिन्न कोणबाट यहाँ आफ्ना विश्लेषणहरू प्रस्तुत गर्छन्।
हजुर।
खास बाहिरबाट हामीले अध्ययन गर्दाखेरि चाहिँ तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाल बीच सुगौली सन्धि भयो, त्यो सुगौली भन्ने ठाउँमा भन्ने कुरा छ। खास कोसँग भएको हो यो?
अब म थोरै यसको पृष्ठभूमिबाट आउँ होइन। हाम्रो जस्तो नेपाल एकीकरण अर्थात् पुनर्एकीकरण भन्छु म चाहिँ, मैले लेखा पनि छु यो, किनभने हाम्रो जस्तो लिच्छवीकालमा पनि हाम्रो जस्तो नेपाल कहिले विशाल, कहिले ठुलो, कहिले सानो, त्यस्तो त्यो बढ्ने त्यो प्रक्रिया परिपाटी चालु थियो होइन।
त्यो खुम्चिने फेरि बढ्ने। हजुर
जस्तो हाम्रो प्रयागको प्रशस्ति जुन छ त्यसमा पनि नेपालको नाम छ, कामरूप कामाक्षी भनेर, अनि कुर्माञ्चलसम्मको कुराहरू छ। हाम्रो असमदेखि चाहिँ कुर्माञ्चलसम्म नेपाल थियो भन्ने पुरानो कुराहरू देखिन्छ। पछि आधुनिक नेपालको पुनर्एकीकरण चाहिँ पृथ्वीनारायण शाहबाट भइसकेपछि त्यो निरन्तरता चाहिँ बहादुर शाहले अगाडि बढाए र मलाई लाग्छ अहिलेको नेपालको स्वरूप वर्तमान स्वरूपमा आउनुको पछाडि सबैभन्दा ठुलो योगदान कसैको छ भने नायब बहादुर शाहको छ र त्यसमा राजेन्द्र लक्ष्मीको नाम पनि हामीले बिर्सनु हुँदैन।
हजुर
अब समस्या के हो भने आज केही नगरेका मान्छेहरूको ठुलो हाई हाई छ, तर बहादुर शाह चाहिँ गुमनाम छन् होइन। अब यसरी बहादुर शाहको पाला हामी रावी नदीसम्म पुगिसकेको अवस्था हो। काँगडादेखि पनि अझै उता, हामी भले काँगडा सिम्बोलिक होला, उता टिस्टा पुगिसकेको थियो। पृथ्वीनारायण शाहको मुभमेन्ट चाहिँ पूर्वी नेपालमा केन्द्रित भयो टिस्टातिर भने उहाँ गोर्खाको पछि यो बहादुर शाहको पाला चाहिँ हाम्रो पश्चिमी अभियान सुरु भयो, उता रावी नदीसम्म पुग्यो। र त्यो सिलसिलामा अब हाम्रो दक्षिणतिर अङ्ग्रेजहरू इस्ट इन्डिया कम्पनी, उनीहरू अब त्यो मिलिट्री राख्न पाउने, उनीहरू आफ्नो किसिमले आफ्नो शक्ति विस्तारसहित अर्को भूमि हडप्ने त्यो योजनामा उनीहरू थिए। र त्यो सिलसिलामा उनले जस्तो नेपालसँग सुरुमा त्यो जेम्स लोगन भन्नेको एउटा मिसन पठाएका थिए होइन।
हजुर हजुर
अनि जेम्स लोगन, अनि त्यसपछि ट्रेलर भन्नेको आयो, त्यसपछि अर्को पनि आएको थियो, त्यसपछि यो कक प्याट्रिक भन्नेको मिसन आएको थियो तपाईँको 1872-73तिर। अनि त्यसपछि हाम्रो इस्ट इन्डिया कम्पनी र नेपाल बिच चाहिँ 1892मा एउटा वाणिज्य सन्धि भएको थियो। त्यो वाणिज्य सन्धि अन्तर्गत चाहिँ हामीले नेपाल र बेलायतको एकअर्काको पक्षबीच चाहिँ यो दूतहरू आदान प्रदान गर्न सक्ने त्यो प्रोभिजन पनि थियो। त्यसपछि हाम्रो अर्को सम्झौता चाहिँ 1801मा भएको थियो। त्यो 1801मा भएको सम्झौता चाहिँ 1801मा भएको सम्झौता 1802मा त्यसलाई अनुमोदन गरिएको थियो। त्यो 2मा त्यो अनुमोदनसँगै बेलायतले काठमाडौँमा आफ्नो दूत राख्ने भनेर एउटा नक्स भन्ने मान्छेलाई पठाएको थियो। मेरो किताबमा मैले डिटेलमा लेखेको छु।
हजुर हजुर।
त्यो नक्स भन्ने मान्छेले अलिकति काठमाडौँमा बसेर अलिकति फटाइ गर्न थाल्यो। उसले अलिकति गडबड गरेपछि त्यसलाई चाहिँ यहाँबाट निकाला गरिएको थियो।
ए।
त्यसलाई निकाला गरेपछि अब त्यो 1802 को कुरा हो। अब 1802 पछि त्यसपछि के भयो भने नेपाल र यो इस्ट इन्डिया कम्पनी बिच चाहिँ अलिकति कन्फ्लिक्ट सुरु भयो। त्यो कन्फ्लिक्ट बढ्दा बढ्दै 1805मा पनि केही द्वन्द्वका कुराहरू भएको थिए, सीमावर्ती क्षेत्रमा झडपका कुराहरू। पछि हुँदा हुँदा 1811मा पनि केही लडाइँका केही अलि तिक्ततापूर्ण घटनाहरू घटे। हुँदा हुँदा 1814मा आएर त हामी लडाइँको अवस्थामै पुग्यौँ। त्यो बेला के थियो भने खास गरी यो अहिले हामी बुटौल, भैरवा, कपिलवस्तु, रूपन्देही भनेर जुन चिन्छौँ, हाम्रो त्यो बेलाको नाम चाहिँ के थियो भने जस्तो कपिलवस्तुलाई चाहिँ शिवराज, अहिले त्यहाँ शिवराज नगरपालिका के बनाउनु कारण पनि थियो, त्यसको ऐतिहासिक नाम शिवराज। त्यसपछि माझखण्ड होइन, अनि शिवराज माझखण्ड, अनि यता नवलपुर, यी नामहरू थिए। अनि त्यो शिवराज अन्तर्गत पर्ने जस्तो बुटौल थियो, त्यसलाई बटौली पनि भन्थे, बुटौल, त्यो शिवराज अन्तर्गत।
हजुर हजुर।
त्यो शिवराजमा नेपाली जुन गाउँ बस्तीहरू परगन्डा हो त्यो छोड्नुपर्छ भन्ने इस्ट इन्डिया कम्पनीको दाबी थियो। उनीहरूको के थियो भने नेपालको अब त्यो पाल्पा लिएपछि त्यो पाल्पा मातहतको भयो, त्यो स्वतः नेपालमा आउने कुरा भयो। तर उनीहरूले त्यसमा दाबी गरेपछि अनि त्यहाँ अङ्ग्रेजहरूले आफ्नो चौकी राखे हाम्रो बुटोलमा। त्यो चौकी राख्दाखेरि चाहिँ हाम्रो पाल्पामा त्यो बेला तैनात हुनुहुन्थ्यो साना काजी अमरसिंह थापा। नेपालमा दुईवटा अमरसिंह थापा छन्, बडा काजी अमरसिंह थापा जसले पश्चिम किल्ला काँगडा मुभमेन्ट अघि बढाउनु भयो, उहाँलाई मैले यो किताबै समर्पण गरेका छु।
हजुर हजुर।
अर्को हुनुहुन्थ्यो साना काजी, उहाँ चाहिँ भीमसेन थापाको बुवा हुनुहुन्थ्यो, मुक्तियार भीमसेन थापाको बुवा। उहाँको नेतृत्वमा पछि उहाँको आदेशमा चाहिँ पाल्पाबाट हाम्रो सैन्य टोली गएर त्यो अङ्ग्रेजहरूको बुटोलमा बसेको शिवराजमा रहेको सैन्य टोलीमाथि आक्रमण गर्दाखेरि त्यहाँ चाहिँ 25 जना अङ्ग्रेजहरू मरे, 6 जना घाइते भए र त्यो नै अङ्ग्रेजहरूलाई नेपालमाथि युद्ध थोपर्ने एउटा गतिलो न्यु बन्न पुग्यो। यो 1814को कुरा। त्यसपछि त्यो लडाइँ चाहिँ हाम्रो एक वर्ष भीषण रूपमा अगाडि चल्यो, अगाडि बढ्यो। जस्तो 1815सम्म हामीले एकदम त्यो दिन रात नभनिकन हामीले अङ्ग्रेजको अर्थात् इस्ट इन्डिया कम्पनीको प्रतिरोध गर्नु पर्यो। जस्तो त्यो बेला जेनरल जिलेस्पी, वुड, अक्टरलोनी होइन, यिनीहरूले विभिन्न मोर्चाहरू लिड गरे। जस्तो पूर्वी मोर्चामा कम, उनीहरू चाहिँ पश्चिम मोर्चामा बढी केन्द्रित भयो। त्यो भएर जस्तो कुमाउँ गढवाल क्षेत्रमा उनीहरू त्यसरी प्रस्तुत हुनुको कारण के थियो भने अब हाम्रो भूभाग त्यो केन्द्रभन्दा धेरै टाढा, रसद पानी, थप सुविधा, सैन्य सहायता पुर्याउन नै गाह्रो। त्यो भएर उनले चाहिँ पश्चिमी क्षेत्रबाट आक्रमण गर्यो भनेदेखि चाहिँ नेपाललाई अलिकति कज्याउन सजिलो हुन्छ भनेर उनले त्यो स्ट्राटेजी लिए। त्यही भएर त्यो दौरानमा जस्तो हाम्रो भक्ति थापा 60, 70, 75को हुनुहुन्थ्यो, त्यो लडाइँमा उहाँ देउथलमा उहाँ त्यसरी वीरगति प्राप्त गर्नुभयो उहाँले होइन। अनि त्यसै गरी अब जस्तो त्यहाँ जनरल जिलेस्पी भन्ने पनि मऱ्यो, त्यो मान्छे पछि मेरठमा लगेर त्यसको दाह संस्कार गरिएको थियो, के अरे गाडिएको थियो त्यसलाई होइन।
हजुर हजुर।
अनि त्यो हुँदाखेरि जस्तो त्यो लडाइँमा पछि हाम्रो के भयो भने पूर्वी मोर्चामा त हाम्रो त्यस्तो हारसार केही पनि भएन। भलै त्यहाँ हाम्रो रौतहटमा एकजना हाम्रो सैन्य कमान्डर बित्नुभयो थापा, तर पश्चिमी मोर्चामा हामीले अलिकति क्षति बेहोर्यौँ, ठुलो क्षति बेहोर्यौँ होइन। जस्तो नालापानीबाट बलभद्र निस्किनु पर्यो, त्यहाँ 700 जनाको हाम्रो फौज, महिला बालबालिका पनि थिए त्यहाँ, सबै लडे होइन। नाङ्गो खुकुरी देखाएर उनीहरू बाहिर निस्के। बडाकाजी अमरसिंह थापालाई त्यो भएपछि के भयो भने 1815को मेमा, मे 1 का दिन हो, 1815को मे 1 का दिन उहाँले चाहिँ अक्टरलोनीसँग एउटा एग्रिमेन्ट गरेर सिज फायर गर्नुभयो। त्यो दौरानमा फेरि अङ्ग्रेजहरूले के गरेका थियो भने हाम्रो युद्धबन्दीहरू, गोर्खाली युद्धबन्दी, नेपाली युद्धबन्दी र केही भगौडा र केही कुमैया गढवालतिरका मान्छेहरू जम्मा पारेर फेरि गोर्खा भर्ती पनि सुरु गरिसकेका थिए, हाम्रै विरुद्ध उनीहरूलाई प्रयोग गरेका थिए त्यहाँ होइन। त्यसपछि अब नेपाली पक्षबाट के अरे सिज फायरमा सहमति भइसकेपछि केही दिनका लागि 1815मा त्यो मेमा त्यो सिज फायर भयो। त्यो दौरानमा पनि अब अलिकति अब के भयो भन्दाखेरि अब हाम्रो पत्राचार लेनदेन अब के गर्ने भन्ने कुरामा को सन्दर्भमा चाहिँ उनीहरूले होइन अब तिमीहरू चाहिँ हामीसँग नेगोसिएसनमा आऊ, हामी एउटा सन्धि मस्यौदा गर्छौँ, त्यो सन्धिका आधारमा चाहिँ हामी अब यो सीमाङ्कनमा जाउँ भनेर उनीहरूले एउटा मस्यौदा सन्धि कोरे। त्यो सन्धि चाहिँ फेरि यहाँ सुगौली भनेको अहिलेको वीरगन्जदेखि केही किलोमिटर दक्षिणमा पर्छ, त्यहाँ उनीहरूको क्याम्प रहने गर्थ्यो।
हजुर हजुर।
त्यो सुगौली क्याम्पमा चाहिँ उनीहरूले एउटा मस्यौदा सन्धि ड्राफ्ट गरे नेपालसँगको। त्यो सन्धिमा के थियो भने त्यो एकदमै नेपालको अहितमा थियो सुरुवाती मस्यौदा सन्धि।
हजुर हजुर।
त्यसमा चाहिँ नेपालले काली नदी पश्चिमको सबै भूभाग परित्याग गर्ने, टिस्टा पूर्वको मेची पूर्वको सबै भूभाग छोड्ने नागरिक किल्लासहित, र दक्षिणमा चुरेदेखि तलको सबै तराई छोड्ने त्यो प्रस्ताव थियो। अनि त्यो प्रस्तावसहितको त्यो मस्यौदा सन्धि बोकेर उनीहरूले के गरे भने काठमाडौँमा नेपाली दूत गजराज मिश्र र चन्द्रशेखर उपाध्याय टक्सारी, उहाँ चाहिँ सिन्धुलीको दाहाल हो होइन, अनि चन्द्रशेखर उपाध्याय सिन्धुलीको दाहाल हो, उहाँको दरसन्तानको हो भने पूर्व परराष्ट्र मन्त्री शैलेन्द्र कुमार उपाध्याय उहाँको आफ्नै शाखा सन्तान है।
चन्द्रशेखर उपाध्याय।
अनि अर्को महेश कुमार उपाध्याय जो टियुको भिसी हुनुहुन्थ्यो, मैले महेश उपाध्यायलाई भेटेर कुरा पनि गरेको छु, उहाँहरूको परिवारको फोटो पनि ल्याएको छु होइन।
हजुर हजुर।
त्यो चन्द्रशेखर उपाध्याय पछि काठमाडौँ आउनुभयो। अनि त्यो एग्रिमेन्ट जुन तराई छोड्नुपर्ने, पश्चिम नेपालको मेची महाकालदेखि छोड्नुपर्ने, पूर्वको मेचीदेखि उत्तर उताको छोड्नुपर्ने जुन मस्यौदा सन्धि बोकेर चन्द्रशेखर र गजराज काठमाडौँ आए, त्यो कुरा अब दरबारमा बुझाए उनले।
दरबारले अर्थात् भारदारहरूले त्यसलाई स्वीकार्ने कुरा थिएन, किनभने त्यसमा चाहिँ नेपालले तराई पुरै छोड्नुपर्ने र त्यो बापत चाहिँ भारदारहरूको निवृत्ति भरणका लागि 2 लाख दिने उनीहरूको प्रस्ताव थियो होइन। त्यो कुरा मान्ने अवस्था थिएन। र अर्को त्यसमा के थियो भने 15 दिन भनेको चाहिँ पर्याप्त टाइम पनि थिएन। त्यसमा काठमाडौँ आउनै तपाईँको 5-6 दिन लाग्थ्यो सुगौलीबाट घोडा हात्ती गर्दाखेरि पनि, त्यो पनि मेमा हाम्रो सिजफायर भएको छ, अब बर्खामा आउने कुरा भयो। अहिले त यस्तो परिस्थिति, त्यो बेला बाघ भालु सर्प आदिको कस्तो अवस्था थियो होला होइन। दोस्रो कुरा नेपालले त्यो इस्ट इन्डिया कम्पनीको भाकालाई त्यो डेडलाइनलाई भनौँ न जान गुजारे, किनभने बरु हामी लड्ने, प्रधानमन्त्री भीमसेन थापा हुनुहुन्थ्यो होइन, यो हामीले तराई भूभागै त्याग्ने भन्ने त कुरा आउँदैन। त्यो बेला फेरि के पनि भएको थियो भने हामीले चिनसँग सहयोग पनि मागेका थियौँ। जस्तो चिनको त्यो बेला तिब्बत पार्ट नै चिनको हो, तर त्यो बेला केही अधिकार त्यहाँको लामाहरूलाई दिए पनि लासामा चिनको दूत बस्थे, जसलाई अम्बा भनिन्थ्यो, अम्बान, चिनिया अम्बानसँग पनि हाम्रो थुप्रै करस्पोन्डेन्स भयो। प्रधानमन्त्री भीमसेन थापाले सहयोगको लागि याचना गरे, तर त्यो कुरा बेजिङ नपुग्न त टाइम लाग्ने त्यहाँबाट 5-6 महिना, अनि बेजिङबाट चाँडै खबर नआउँदाखेरि चिनिया सहयोग पनि हामीलाई प्राप्त भएन।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि नभए त्यो हाम्रो थापाथली सन्धि के भन्छ तपाईँको हाम्रो यो खासा त्यो पहिला बेत्रावती सन्धिको आधारमा चाहिँ चिनले पनि सहयोग गर्नु पर्थ्यो हामीलाई, त्यो हुन सकेन। त्यो कारणले गर्दाखेरि अब के भयो, हाम्रो त्यो बेला ब्रिटिस इस्ट इन्डिया कम्पनीले दिएको डेडलाइन चाहिँ हामीले मिट गर्न सकेनौँ।
हजुर हजुर
एउटा त पर्याप्त समय थिएन, दोस्रो कुरा नेपालले त्यो प्रस्तावै स्वीकारेन हाम्रो तराई छोड्ने भनेपछि होइन। तराई फेरि कतिपयले अहिले एउटा सिँगै देश पो थियो कि भन्ने अर्थ लाउँछ नि, त्यो गलत कुरा हो। तराई भनेको जस्तो पश्चिमी तराई हाम्रो कैलाली कञ्चनपुर र तपाईँको बर्दिया, त्यो दुई राज्यमा विभाजित थियो। एउटा भनेको डोटी, समग्र डोटी, अर्को धुलीकोट राज्य है। त्यस्तै तपाईँको अब यो त नेपालगञ्जदेखि यता दुल्लु राज्य होइन, दाङै राज्य भइहाल्यो होइन। अनि पाल्पा माता चाहिँ यो नवलपरासी कपिलवस्तुदेखि जम्मै थियो, यो त्यसरी नेपालमा आएको हो होइन। अनि तपाईँको यो मकवानपुर अब छुट्टै सेनहरूको राज्य थियो, हुन त सेनहरू सबै पाल्पाबाट आएका सेनहरू हुन्, तनहुँदेखि लिएर तपाईँको मकवानपुर चौदण्डीसम्म होइन, त्यो भएर यो छुट्टै देश थियो।
हजुर
अनि यो जुन जुन हामीले हाम्रोमा समाहित भयो त्यसरी तराई पनि हामी कहाँ आएको अवस्था थियो। अब त्यो छोड्नु पऱ्यो सुगौली सन्धिको उनीहरूको प्रस्ताव अनुसार त्यो नेपालले छोड्ने अवस्था थिएन, छोडेन। त्यसपछि के भयो, अङ्ग्रेजहरूले फेरि अब उता हामी पश्चिमबाट फर्किसकेको अवस्था थियो, हाम्रो किल्ला काँगडा छोडिसकेको अवस्था थियो। अनि त्योबाट विरक्ति र अमरसिंह थापाले अब गोसाइकुण्ड गरेर उनले देहत्याग पनि गरिसकेका थिए होइन। अब यहाँ के भइसक्यो भने, यहाँ के भयो भने अब फेरि लडाइँ मच्चियो, उनीहरू आएर फेरि काठमाडौँ खाल्डो नै हान्ने भनेर फेरि अर्को फौज लिएर आयो तपाईँको मकवानपुर गढीमा। मकवानपुर गढीमा चाहिँ हाम्रो भीषण लडाइँ भयो।
हजुर हजुर।
त्यहाँ हाम्रो यो एक शमशेर राणा मगरले जुन नेतृत्व गर्नुभयो, उहाँको नेतृत्वमा भएको फौजले ब्रिटिसहरूको सशक्त प्रतिकार गर्दाखेरि त्यहाँ चाहिँ 800 जति हाम्रो क्षति भयो, 200-250 जति उनीहरूको सेना मरे, इस्ट इन्डिया कम्पनी 800 सेना हाम्रो मऱ्यो।
800 सेना हाम्रो मरे।
अब त्यो अवस्था कस्तो आयो भने अलिकति प्रतिकूल अवस्था हामीमाथि सिर्जना भयो।
हजुर हजुर
अब उनीहरूले प्रस्ताव गरेको सन्धि नै हामीले स्वीकार्नु पर्ने अवस्था किन आयो भने मकवानपुर गढी त उनीहरूले हानिसके, हाम्रो त्यत्रो 800को क्षति भयो। अब उनीहरू आउने भनेको अब चिसापानी गढी हो होइन, मेन गढी हाम्रो त्यो बेला मकवानपुर गढी थियो, चिसापानी गढी भन्दा पनि अझ सशक्त होइन।
हजुर हजुर।
अब काठमाडौँ नै आइसकेपछि त हामीले के गर्ने त भन्दाखेरि फेरि बिचमा नेगोसिएसन भयो। नेगोसिएसन भइसकेपछि चन्द्रशेखर र गजराज फेरि काठमाडौँ आएर अनि त्यो अब उनीहरू त्यो बेला फेरि कहाँ आइसकेका थिए, हेटौँडा आइसकेका थिए, मकवानपुरमा, मकवानपुर गढीबाट यता हेटौँडा आइसकेका थिए।
ए
अनि त्यो कुरा मैले कक्स भन्ने एउटा ब्रिटिस लेखकले सबै कम्पाइल गरेको छ, त्यो हरेक दिनको घटना मैले त्यसबाट भन्दैछु, मेरो आउने किताबमा पनि यो कुरा राख्दैछु। र उनीहरूले पत्रचार गर्दाखेरि मुकाम हेटौँडा, अझ हेटौँडालाई उनीहरूले चाहिँ HEETOUDA, अनि मकवानपुर दुई ठाउँमा मकवानपुर र हेटौँडामा क्याम्प छ उनीहरूको, अर्को चाहिँ सिगौली भनेर उनीहरूले छुट्टै लेखेका छन् होइन। यसरी के भयो भने उनीहरू मकवानपुर आइसकेको अवस्थामा अब त्यो बाध्य भएर नेपालले त्यो स्वीकार्ने अवस्थामा त पुग्यो, तर त्यसलाई अझ 2-3 चरणमा त्यो सन्धिमा केही कुराहरू भए। त्यो अवस्था हामी कहाँसम्म आइपुग्छौँ भने अब 1815 को डिसेम्बरसम्म आइपुग्छौँ है।
हजुर हजुर।
यो जुन अब पछिल्लो घटनाक्रम विकसित भयो 1815 को डिसेम्बरमा आइपुग्दाखेरि अब हामीलाई चाहिँ त्यो सुगौली सन्धि मान्ने कि अब उनीहरूलाई काठमाडौँमा हामीले आउन दिने कि या प्रतिरोध गर्ने, अलिकति हामी कमजोर भएको अवस्थामा चाहिँ अब योगी नरेन्द्रनाथले चाहिँ के भन्नुभएको छ भने सुगौली सन्धि भएकै छैन, कृत्य हो, र त्यसमा यो काम गर्ने गजराज मिश्र र चन्द्रशेखर टक्सारीलाई, उनी टक्सारी थिए, उनको पद चाहिँ टक्सारी चन्द्रशेखरलाई चाहिँ त्यो अख्तियार नै दिएको थिएन राजा गिरबाण युद्धले।
हजुर हजुर
उनी नाबालक भए पनि राजाको लालमोहर चाहिन्थ्यो त्यसमा, त्यो राजाबाट सदर नै भएको थिएन। उनीहरूले चाहिँ आफू खुसी गएर त्यसमा हस्ताक्षर गरे। उनीहरूलाई चाहिँ दुईवटा कुरा दिइएको थिएन, एउटा निसार्थ दिएको थिएन, के अरे उनीहरूलाई एउटा कुरा दिइएको थियो सन्देशहारको भूमिका, तर निसार्थ दिएको थिएन। अब यो नयाँ शब्द लाग्ला यहाँहरूलाई, निसार्थ भनेको अख्तियार, अहिलेको भाषामा भन्नुपर्दा अख्तियार दिएको थिएन।
हजुर हजुर
सन्देशहार भनेको दूत, मेसेन्जर भन्छ नि, चिठी आदान प्रदान गर्ने।
हजुर हजुर
अब त्यो मेसेन्जरले कसरी यो सन्धिमा हस्ताक्षर गरेर त्यसलाई हामीले अप्रुभ गरेको मान्ने भन्ने तर्क चाहिँ योगी नरहरनाथको ज्यूको छ होइन। त्यो भएर यसमा कन्ट्रोभर्सी छ। तर पछि के देखिन्छ भने यो मैले यसमा पनि राखेको छु, यो सुगौली सन्धिको यो प्रतिलिपि नेपाली अङ्ग्रेजीमा, यसमा के देखिन्छ भने यो सन्धि चाहिँ मकवानपुर भ्यालीमा चाहिँ दिनको यति बजे, हामीले 2:30 बजे हो जस्तो लाग्छ, आदान प्रदान भयो भनेर त्यसमा उल्लेख गरिएको छ होइन।
हजुर हजुर।
त्यो कतिपयले त्यसलाई अब जस्तो भनौँ अब त्यसमा राजाको लालमोहरै सदर गरेर त्यो एक्सचेन्ज भएको भन्ने अर्थमा पनि त्यसरी लगाइने गरिएको छ होइन। र कतिपयले अब के पनि छ भने यहाँ जस्तो यो सुगौली सन्धि भनेको चाहिँ सुगौलीमा होइन मकवानपुरमा हस्ताक्षर भएको हो र त्यो मकवानपुर नै सुगौली हो भन्ने अर्थमा यो सीमाविद बुद्धिनारायण श्रेष्ठले यसरी गलत कुरा यो किताबमा लेखेका छन् है।
ए अह अह
जबकि सुगौली न मैले अघि नै भने जस्तो के हो भने सुगौलीमा मस्यौदा भएको सन्धि पछि हामीले बिचमा युद्ध पनि झेल्यौँ, पछि नेपाल त्यसलाई बादमा स्वीकार्न बाध्य भएपछि त्यो सुगौलीमा गएर खालि ब्रिटिस क्याम्पमा एक्सचेन्ज भएको मात्रै हो। इस्ट इन्डिया कम्पनीको त्यहाँ क्याम्प थियो अनि उनीहरूको त्यो सेना त्यो त्यो के अरे त्यो मोर्चा लिड गर्ने व्यक्ति प्रमुख मान्छे त्यहाँ थियो, अक्टरलोनी लगायत, र त्यहाँ चाहिँ हाम्रो के अरे बादशाह त्यो सन्धि भएको चाहिँ त्यहाँ हस्ताक्षर भएको चाहिँ बादशाह भन्ने मान्छे छ, त्योसँग हाम्रो चन्द्रशेखरले चाहिँ एक्सचेन्ज गरेको मात्रै हो भन्ने त्यो भनाइ छ। भनाइ मात्र होइन, त्यो देखिन्छ। तर कतिपयले चाहिँ त्यो सुगौली भनेको नै मकवानपुर हो भनेर त्यो गलत अर्थमा पनि यसरी लिइरहेका छन्। त्यसरी अब सुगौली सन्धि भएपछि फेरि त्यो सन्धिमा पनि नेपालको असहमति थियो। त्यो असहमति र असन्तुष्टि कायम हुँदा पछि के गरे उनीहरूले भने त्यसको केही समयपछि हाम्रो मेची र राप्ती नदी बिचको तराई चाहिँ हामीलाई फर्काए। त्यो भनेको जस्तो अहिलेको बाँकेदेखि झापासम्मको तराई फर्काए, तर बाँकेदेखि उता बर्दिया, कैलाली र कञ्चनपुर चाहिँ अझ बाँके पनि होइन, बाँके पनि होइन, बाँके भन्नाले तपाईँको दाङको पश्चिमी भूभाग बाँके छोडेर यतापट्टिको भूभाग चाहिँ उनले फर्काएका थिए।
हजुर। कञ्चनपुर।
त्योदेखि पछिको त अघि हामीले भने जस्तो 1857को यो लखनऊ विद्रोहमा जङ्गबहादुरले सघाएपछि पछि त्यो 1860को प्रत्यावर्तन सन्धिले त्यो बाँके बर्दिया कैलाली कञ्चनपुर नेपालमा आएको हो।
सुगौली सन्धिको बारेमा तपाईँले विस्तृतमा बताउनु भयो, विषयहरू त थुप्रै छन्। अब आजको कार्यक्रमको अन्त्यमा चाहिँ महाकाली सन्धिको बारेमा, टनकपुर सन्धिको बारेमा अलिकति कुराकानी गरौँ। यो खास गरी नेपालको सिमानाको सन्दर्भमा कुराकानी गर्दाखेरि यो चुच्चे नक्सा, कालापानी लिपुलेख लिम्पियाधुराको जो विवाद बारम्बार देखिन्छ नि, केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पनि यो संसदबाटै दुई तिहाईले अनुमोदन गराए, अहिले पनि यसको यो विवाद देखिन्छ। अब जग्गा त अहिले इन्डियाले नै हडप्या छ, इन्डियाकै नियन्त्रणमा रहेको छ। खास गरी यो चुच्चे नक्साको विवाद, महाकाली सन्धि, यो के हो खास?
अब म त पहिलो कुरा त चुच्चे नक्सा भन्दिनँ, म चाहिँ शब्दमा हामीले थोरै अब यो चल्तीको भाषा हो त्यो, त्यसलाई अन्यथा पनि म लिँदिनँ होइन, आम सर्वसाधारणले बुझ्ने भाषा हो।
शब्दमा सजिलो भएको हुनाले मान्छेले त्यसरी प्रयोग गरे। हजुर
तर कतिपय यो भाषा चलाउने पनि फेरि यही चल्तीका सीमाविद हुन् होइन। अब हामी चाहिँ मेरो अनुरोध चाहिँ के छ भने हामी सबैले मिडियाकर्मी, हामी नागरिक सबैले चाहिँ अलिकति नेपालको नक्सा नै भनौँ यसलाई, अर्थात् जस्तो नेपालको नक्सा हुन्छ, नक्साको प्रकारमा हामीले राजनीतिक नक्सा, भौगोलिक नक्सा होइन, स्ट्रिप म्याप, कार्टोग्राफिक म्याप होइन, अनि कन्टुर म्याप, यस्तो प्रकार हुन्छ।
हजुर
भोलि यो अलि हामी अर्ग्यानिक भयौँ भन्ने तपाईँलाई मैले के भने होइन कि हाम्रो सबैको चल्तीको भाषामा चाहिँ अलि हामी सुधारौँ, सजिलो होइन, त्यो कुरा छ।
हजुर हजुर हजुर। बुझ्नलाई सजिलो होस् भन्ने त्यही भाषा चलाए।
अब म पहिला महाकाली सन्धिमा आउँ, त्यसपछि यो नक्साको कुरामा आउँला।
हजुर।
महाकाली सन्धिको कुरा हामी जाँदाखेरि म संक्षिप्तमै भनौँ, अब धेरै अगाडि जाने हो भने त ब्रिटिसहरूले जस्तो हामी महाकाली भन्छौँ, उनीहरूले शारदा भन्छन् होइन। यो सिरानी मिच्ने काम चाहिँ उनीहरूले सुगौली सन्धिको लगत्तै 1816मा त्यो सन्धि कम्प्लिट भयो, 15मा मस्यौदा भएर 16सम्म पुग्यो नि त त्यो सन्धि त। अनि त्यसको दोस्रो वर्ष भनेको 1817मा त्यो महाकालीको सिरानीमा रहेका गाउँ, जस्तो माथि हामी काली मात्रै भन्छौँ, सिरानीमा रहेका कुटी नाभी गुन्जीको विषयमा चाहिँ प्रश्न उठेको थियो होइन।
हजुर हजुर।
अब त्यो सुगौली सन्धिभन्दा अगाडि त्यो सम्पूर्ण महाकालीको सिरानीको भूभाग चाहिँ नेपालकै थियो। त्यसलाई समग्रमा भन्दाखेरि ब्यास उपत्यका भनिन्छ। त्यो ब्यासमा चाहिँ 12वटा गाउँहरू थिए। त्यो भएर त्यो 12वटा गाउँ भएकोले त्यो गाउँलाई चाहिँ 12 ब्यास भनिन्थ्यो। जब त्यो सन्धिले त्यो भूभागलाई पार्टिसन गर्यो, त्यो 12 गाउँमा 6वटा गाउँ नेपालतिर, 6वटा भारततिर बाँडिन पुगे। त्यसरी नेपालतिर बाँडिएका गाउँहरूमा चाहिँ कुटी, नाभी, गुन्जी, छाङ्ग्रू, टिङ्कर, अर्को ऋषि गाउँ भन्नेहरू थिए,
त्यो सुगौली सन्धिले छुट्याएको?
छुट्याएको गाउँ है।
हजुर,
त्यो त्यसरी नेपालतिर परेको। तर अङ्ग्रेजहरूले के गरे भने अब त्यही बेला पनि एउटा त्यहाँ थोरै अप्ठ्यारो आइलागेको थियो त्यहाँका स्थानीय बासिन्दामा। पहिला त उनीहरू नेपालकै थिए, कुटी गुन्जी नाभिका मान्छेहरू। अब बिचमा सुगौली सन्धि भयो भनेपछि कुटी नाभिका मान्छेहरूलाई कन्फ्युजन भयो, यो कतै हामी इन्डियातिर पो पऱ्यौँ कि भनेर। अनि उनीहरूले इन्डियाको त्यो कुमाउँको कमिसनरलाई एउटा चिठी लेखे त्यहाँका जमिनदारहरूले, त्यसलाई भोटिया जमिनदारको चिठी भनेर उल्लेख छ। मैले यो किताबमा हालेको छु, 1817 का चिठी हालेको छु मैले होइन।
चिठी नै हाल्नु भएको छ। हजुर हजुर
अब त्यो चिठीमा के कुरा उल्लेख छ भने यहाँ छ, अहिले यसको सकलप्रति पनि मैले अहिले फेला पारेको छु।
हजुर हजुर
के कुरा छ भने हामी कुन देशका नागरिक हौँ र अब हामीले तिरो भरो कहाँ कता तिर्ने हो भन्दाखेरि त्यो कुमाउँको कमिसनरले यो अब तिमीहरू नेपालतिर पर्यो, सबै कारोबार नेपालतिर गर्नु भनेर उसले चिठी लेखेको छ। त्यो आफूले जवाफ मात्र दिएको छैन, आफ्नो मातहतका कर्मचारीबिच त्यो करस्पोन्डेन्स पनि भएको छ। जस्तो काठमाडौँ रेसिडेन्टले कुमाउँ कमिसनरलाई, उनीहरूले कलकत्ता आफ्नो प्रमुख मान्छेलाई त्यो भूमि चाहिँ नेपाल सरकारकै बमशाहको दाबी अनुसार, अझ बमशाह भनेको हाम्रो त्यो बेला चौतरिया त्यो क्षेत्रको उहाँ बडा हाकिम हुनुहुन्थ्यो, पछि यता डोटी आएर बस्नुभयो।
हजुर हजुर
बमशाहको दाबी अनुसार चाहिँ त्यो भूभाग नेपालको ठहरिन्छ। त्यो भूभाग भनेको नाम प्रष्ट रूपमा लेखेको छ, कुटी नाभी गुन्जी होइन।
हजुर
नेपाल गभर्मेन्टलाई चाहिँ त्यो चलाएको भाषा के छ भने सरेन्डर गर, अङ्ग्रेजी शब्द त्यहाँ सरेन्डर भन्ने पारेको छ होइन। भनेपछि त्यो भूभाग चाहिँ नेपालतिर आएको त्यही बेला हो होइन। तर पछि त्यो नक्सा परिवर्तन गर्दै पछिल्लो पटक ब्रिटिसहरूले नै त्यो उता पार्ने प्रयास गरे। पछि भारत स्वतन्त्र भएपछि त त्यसलाई सैन्य बलको आधारमा अहिले पनि हडपिराखेको अवस्था छ सन् 50को दशकदेखि यता। कतिपयले 60 भन्छन्, म चाहिँ मैले मेरो अध्ययनले चाहिँ 50को दशकदेखि नै उनीहरूले त्यहाँ सैन्य उपस्थिति कायम गरेर भारतले त्यो भूमि हडपिराखेको अवस्था छ। अब यही पृष्ठभूमिमा अब पछिल्लो पटक महाकाली सन्धि भयो यो हाम्रो बहुदलकालमा। अब यो महाकाली सन्धि हुनुभन्दा अगाडि अब महाकाली नदीको कुरा गर्दाखेरि उनीहरूले महाकालीलाई विशेष महत्त्वका साथ हेरेका थिए ब्रिटिसहरूले। खास गरी यो यसको स्टडी चाहिँ उनीहरूले इस्ट इन्डिया कम्पनीकै पालादेखि गरेका थिए होइन। जस्तो उत्तरी भारतमा ठुला नदीहरूको पानी डाइभर्ट गरेर सिँचाइ सुविधा उपलब्ध गराउने, उनीहरूको त के थियो भने भारतमा लुट्न मात्रै आएको थिए अङ्ग्रेजहरू। उनीहरूले विकास गरेको इन्फ्रास्ट्रक्चर भनेको त्यो त बाई प्रोडक्ट मात्रै हो। उनीहरूले जस्तो नहर बनाए किनभने त्यो फसलबाट बढी लाभ होस् र बढी कर असुल्न सकोस्, बढी सामान बेलायत लान सकोस् भन्ने हो। उनीहरूले भारतीय किसानलाई यो सिँचाइको दुःख भयो खानु पुगेन भनेर होइन होइन। त्यो भएर उनीहरूले कोसीको स्टडी गरेका थिए, गण्डकको गरेका थिए, गङ्गाको गरेका थिए, साउथ इन्डियामा चाहिँ कावेरी के भन्छ तपाईँको यो नर्मदा होइन, गोदावरी, थुप्रै नदीहरूको गरेका थिए। उनीहरूले त्यहाँ संरचना पनि बनाए। त्यही सिलसिलामा जस्तो यो गङ्गाको हरिद्वारमा 1854मै त्यति बेला नेपालको प्रधानमन्त्री जङ्गबहादुर हुँदा उनीहरूले ठुलो भीमगौडा ब्यारेज बनाएर त्यो पानी डाइभर्ट गरिसकेका थिए। अहिले तपाईँले हरिद्वारमा जुन त्यो स्नान गर्ने पुलहरू देख्नुहुन्छ नहर, त्यो 1854मा इस्ट इन्डिया कम्पनीले बनाएको हो। त्यही सिलसिलामा उनीहरूले महाकालीमा पनि नहर बनाएर त्यो पानी युनाइटेड प्रोभिन्स भन्छ त्यो बेलाको, अहिलेको उत्तर प्रदेश, त्यहाँ डाइभर्ट गर्न खोजेका थिए। तर त्यहाँका मान्छेहरूले चाहिँ त्यो गङ्गामा नहर बनाएर जहाँ जहाँ नहर लग्यो त्यो नहरको पानी चुहेको ठाउँमा चाहिँ त्यो जल जमाउ भएर त्यहाँ लामखुट्टे फैलिएर मलेरियाको महामारी फैलियो त्यहाँ। त्यो भएर उनीहरूले चाहिँ महाकालीमा नहर बनाउन दिएनन् है इस्ट इन्डिया कम्पनीको पालामा। पछि के भयो भने इस्ट इन्डियाको शासन पतन भएपछि त्यहाँ त ब्रिटिस इन्डिया आयो। ब्रिटिस इन्डियाको भाइसराय हुनुहुन्थ्यो लर्ड कर्जन भन्ने मान्छे, उहाँ 1898मा आउनुभयो इन्डियामा होइन। आएपछि लगत्तै उहाँले सिँचाइ कमिसन गठन गरेर उहाँले 1901 कि 2 मा चाहिँ यो महाकालीमा बाँध बाँधेर यो पानी फेरि लैजाने तल युनाइटेड प्रोभिन्समा सिँचाइ गर्नु पर्यो, राजस्व अभिवृद्धि गर्ने भनेर त्यो योजना अनुसार चाहिँ महाकालीमा त्यो नहरको प्रस्ताव ल्याए। तर त्यो बेला अलिकति त्यसको खाका कोर्दा कोर्दै त्यो ढिला भयो, नभए उनीहरूले अहिलेको टनकपुर र शारदा ब्यारेजको बिचैमा सलानी गोठ भन्ने ठाउँ छ, त्यो सलानी गोठमा त्यो ब्यारेज बनाउन खोजेको थियो। ठ्याक्क 1910मा महाकालीमा भीषण बाढी आयो। भीषण बाढी आइसकेपछि त्यो 1910मा दोधारा चाँदनीबाट पश्चिम भएर बग्ने महाकाली नदी पछि पुरै नेपालतिर भँगालियो र त्यो दोधारा चाँदनी पारी पर्न गयो है। यो दोधारा चाँदनी आज किन पारी देखिन्छ भने 1910को बाढीले हो। त्यो तीनवटा नक्सा त मैले यहाँ दोधारा चाँदनीको त्यो बाढी अगाडिको नक्सा त मैले यो किताबमा हालेको छु यहाँ है, यो किताबमा राखेको छु। यो दोधारा चाँदनीको नक्साहरू, यो पहिला महाकाली दोधारा चाँदनी पश्चिमतिर भएर बग्थ्यो है।
हजुर हजुर
अब त्यसपछि त्यो अवस्था के आयो भने ठ्याक्क अब नेपाल जहाँ नदी साँघुरो छ त्यहाँ बाँध बनाउनु पर्ने भयो। त्यसको लागि हाम्रो गड्डा चौकी क्षेत्र उपयुक्त भयो। अनि त्यो उपयुक्त भएको कारणले गर्दाखेरि ब्रिटिस इन्डियाले हाम्रो प्रधानमन्त्री चन्द्र शमशेरसँग 4000 एकड जमिन त्यहाँको मागेर त्यहाँ हामी बाँध बनाउँछौँ, त्यसको सट्टा भर्न हामी यो गोन्डा बहराइच क्षेत्रमा बाँकीसँग जोडिएको क्षेत्रमा हामी दिन्छौँ भनेर त्यो एग्रिमेन्ट भयो 1920मा। त्यो एग्रिमेन्ट अनुसार उनीहरूले चाहिँ शारदा ब्यारेज बनाए, त्यसको उद्घाटन भयो 1928मा। र त्यो 1928मा बनेको ब्यारेज चाहिँ भारतले निरन्तर अहिलेसम्म त्यो सिँचाइ गरिरहेको छ। तर अवस्था के आयो भने पञ्चायतकालको अन्त्यतिर भारतले अब यो शारदा ब्यारेज त अङ्ग्रेजको पालाको जति बेला पनि भत्किन सक्छ, यसको विकल्पमा हामी केही सोचौँ भनेर उनीहरूले टनकपुरमा आफू खुसी बाँध बनाए। र त्यो टनकपुरमा बाँध बाँधेर त्यो पानी चाहिँ सिधै शारदाको आफ्नो नहरमा हाल्ने र त्यो आयोजनाबाट 120 मेगावाट बिजुली निकाल्ने।
हजुर हजुर
त्यो सबै उनीहरूले आयोजना कम्प्लिट गरिसके। तर एउटै कुरा के बाँकी रह्यो भने नेपालको सहमति र स्वीकृति लिएको थिएन, पूर्वतिरको तटबन्ध र एफ्लक्स बन्ड बनाउन बाँकी थियो। त्यसमा नेपालको जग्गा पनि पर्थ्यो। अनि त्यसमा के भयो भने नेपालसँग अब अनुमति लिनुपर्ने अवस्था भयो। त्यो बेला नेपालमा राजनीतिक परिवर्तन भइसकेको थियो, गिरिजाप्रसाद प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँसँग पछि उहाँको भारत भ्रमणमा हामीले के भन्छ गिरिजाप्रसादले नेपालको 2.9 हेक्टर जमिन पनि दिने अनि त्यो पूर्वी एफ्लक्स बन्ड बनाउनु पनि दिने भनेर सम्झौता गरेर आए। त्यसबाबत नेपालले 10 मेगावाटको हाराहारीमा बिजुली पाउने, अरू केही पनि नभने। अनि त्यो कुरा उनले दिल्लीमा सम्झौता गरेपछि नेपालमा आएर उनले फेरि मैले सम्झौता होइन सहमति मात्रै गरे भने त्यो विषयमा सर्वोच्चमा मुद्दा पर्यो। मुद्दा परेपछि सर्वोच्चको फैसला अनुसार त्यो बेला के थियो भने त्यो त भूमि एक्सचेन्ज भएको छ हाम्रो, त्यस्तो सम्झौता संविधानको धारा 126 अनुसार त्यो बेलाको संविधान सदनको 2/3 बहुमतबाट पारित हुनुपर्थ्यो। त्यो कारणले गर्दाखेरि ठुलो रडाको भयो। यो त धेरै लामो कथा हुन्छ, म जाँदिनँ होइन। त्यो रडाको भइसकेपछि पछि गिरिजाप्रसादले त्यसलाई सदनको साधारण बहुमतबाट पारित गर्न खोजेका थिए। त्यसमा चाहिँ यो त्यो साधारणबाट जान सक्ने अवस्था थिएन। उनले त्यसका लागि जस्तो दीपक गेवाली, यो लोकराज बरालको एउटा समिति पनि बनाएका थिए। त्यो समितिको रिपोर्टले चाहिँ टनकपुरबाट नेपाललाई हानि छैन फाइदा छ भन्ने रेकमेन्ड पनि गरेको थियो।
हजुर हजुर
त्यो समितिको रिपोर्टले फेरि हाम्रो संविधानमा भएको व्यवस्थालाई त चुनौती दिन सक्ने अवस्था थिएन, किनभने संविधान भने त सुप्रिम ल हो होइन।
हजुर हजुर
त्यो भएर गिरिजाप्रसादलाई सङ्कट आइलागेको थियो र त्यही कारणले गर्दाखेरि उहाँको पार्टीमा 36 र 74 सांसदको विभाजन भयो र उनको नीति तथा कार्यक्रममा चाहिँ 36 सांसदहरू अनुपस्थित रहँदाखेरि चाहिँ उनको सरकार नै विघटन हुनुको कारण यो टनकपुर थियो। त्यसपछि 51मा मध्यावधि भयो, मध्यावधिमा नेकपा एमालेको अल्पमतको सरकार बन्यो। त्यो अल्पमतका सरकारका बेला चाहिँ यो माधव कुमार नेपालहरूले चाहिँ महाकाली सन्धिको मस्यौदा पोको प्याकेज भनेर हिजोको शारदा, त्यो अवैध टनकपुर र भोलि बन्ने पञ्चेश्वरलाई पनि एउटैमा राखेर एउटा पोको मस्यौदा, पोको एउटा एकीकृत सम्झौता गर्ने भनेर त्यो कन्सेप्ट ल्याए। त्यो पनि इन्डियन राजदूत के भन्छ केबी राजनको कन्सेप्ट अनुसार थियो।
हजुर हजुर
भलै यिनीहरूले अहिले मैले भने पनि त्यो इन्डियाबाटै आएको कन्सेप्ट थियो। त्यो कन्सेप्ट अनुसार पछि महाकाली सन्धिमा जाने निर्णय गर्यो नेपालले। त्यही बिचमा एमालेको सरकार विघटन भइसकेको थियो र देउबा आइसकेका थिए। देउबा प्रधानमन्त्री भएपछि भारतसँग हाम्रो महाकाली सन्धि भयो। त्यो महाकाली सन्धिमा यी सबै कुराहरू समेटियो। हिजोको त्यो म्याद गुज्रेको शारदालाई पनि त्यसमा राखियो, गिरिजाप्रसादको अवैध टनकपुर सन्धि पनि त्यसैमा हालियो र भोलि बन्ने पञ्चेश्वर पनि त्यसैमा हालियो र त्यो सन्धि चाहिँ नेपालको हित प्रतिकूल त्यसलाई भारतसँग सहमति गरेर हस्ताक्षर गरियो र संविधानको धारा 126, त्यो बेलाको संविधानको धारा 126 अनुसार त्यसलाई संसदको 2/3 बहुमतबाट पारित गर्नुपर्ने हुँदाखेरि नभए त्यसले कानुनी मान्यता पाउँदैन थियो। त्यो गराउन भारतले नेपालमा ठुलो चलखेल गर्यो। अब त्यसमा जस्तो एमाले जस्तो प्रतिपक्षले प्रतिपक्षको भूमिका निर्वाह गरेन, त्यसमा उसले सत्ता पक्षलाई साथ दिएर त्यसका पक्षमा मतदान गर्यो। त्यसमा खालि 8 जना सांसदहरूले चाहिँ देशभक्तिपूर्ण निर्णय लिए र त्यसका विरुद्ध मतदान गरे, जस्तो एकजना हिरण्यलाल श्रेष्ठ, नेमकिपका अध्यक्ष नारायणमान बिजुक्छे, आशाकाजी बासुकोला र भक्तबहादुर रोकाय, अर्को एमालेका दुईजना अर्का सांसदहरू चाहिँ पद्मरत्न तुलाधर र मोहनचन्द्र अधिकारी, उहाँहरूले मात्रै विपक्षमा हाले। अब त्यसमा जस्तो वामदेव गौतम, साहना प्रधान, राधाकृष्ण मैनाली, सिपी मैनाली, उहाँहरूले चाहिँ मतदान नगरिकन तटस्थ बस्नुभयो। उहाँ एमालेको सांसद, उहाँ 26 जना होइन, अब पक्षमा 220 ले मतदान गरे र त्यसरी त्यो सन्धि मध्यराति भारतको हितमा चाहिँ पारित गर्ने काम गरे हाम्रा सांसदहरूले, हाम्रा पार्टीहरूले, हाम्रा नेताहरूले।
हजुर
त्यसमा सबैभन्दा मुख्य भूमिका चाहिँ कसको देखिन्थ्यो भने अब नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल सद्भावना पार्टी गजेन्द्र नारायण सिंहको, उनीहरू त गठबन्धन सरकारमै थिए, त्यो सन्धि पारित गराउने पक्षमै थिए। त्यसमा अब साथ दियो कसले भने प्रतिपक्षी नेकपा एमाले, त्यसमा खास गरी माधव नेपाल र खड्गप्रसाद ओलीले। यसरी त्यो सन्धि हुँदाखेरि चाहिँ अब त्यसमा के कुरा गरिएन, त्यो सन्धि हुन अगाडि चाहिँ त्यसमा महाकाली नदीको मुहान टुङ्ग्याइएन होइन, महाकालीलाई सीमा नदी, अझ सुगौली सन्धिले त हामीले महाकालीको पश्चिमी किनारदेखि भूभाग त्यागेको हो सन्धिको व्याख्या अनुसार त।
हजुर हजुर।
अब तर उनीहरूले सीमा नदी पनि भनेनन् महाकालीलाई, के भने अधिकांश भागमा मात्रै सीमा नदी हुने भनेर त्यो बेलाका सचिव यो द्वारिकानाथ ढुङ्गेलले चाहिँ त्यो सन्धिको मस्यौदा गरे। त्यो ढुङ्गेलले नै धेरै वार्ताहरूमा उनी नै सहभागी भएर त्यसको डिल गरे र उनी पशुपति शमशेर जलस्रोत मन्त्रीको नजिकको मान्छे थिए। पशुपति शमशेरले त्यो सन्धिको 3 महिना अघि मात्रै उनलाई सामान्य प्रशासनबाट तानेर त्यहाँ ल्याएका थिए, जबकि उनको त्यो कार्यक्षेत्र पनि थिएन। त्यो एउटा प्राविधिक मन्त्रालय, उनी आजीवन सामान्य प्रशासनमा काम गरेको मान्छेलाई ल्याएर त्यहाँ काम गर्दै गरेका मान्छेलाई हटाएर तिनलाई ल्याएपछि त्यो सन्धिमा नेपालको हातमाथि हुनै सकेन। त्यसमा कर्मचारी तन्त्रका तर्फबाट पनि ठुलो राष्ट्रघातको काम भयो र राजनैतिक दलले त त्यो अक्षम्य राष्ट्रघात गर्ने काम महाकाली सन्धिमा गरे र त्यसको पीडा आज हामीले यो सीमा विवादका सवालमा पनि हामीले त्यो समस्या झेल्नु परिराखेको छ।
यो महाकाली सन्धिपछि नै यो कालापानी लिपुलेख लिम्पियाधुराको विवाद त्यहाँबाट बल्झिएको हो, यो त्यहाँबाट आएको हो।
यो यस्तो देखिन्छ, मैले स्टडी गर्दाखेरि चाहिँ मेरो यो किताब फेरि मैले रिराइट गर्दैछु।
हजुर
यो किताब, यसमा धेरै नयाँ सामग्रीहरू, नयाँ तथ्यहरू आउँदैछ। यसमा मैले पञ्चायतकालको सुरुतिर पनि केही मुद्दा मामिला भएको देख्छु। यो म धेरै कुरा खोल्दिनँ या फेरि मसँग यस्तो सामग्री छ, मेरो रिसर्चले यो भनेको छ भने यहाँ अर्को बौद्धिक चोरले चोरेर आफ्नो किताबमा हालिहाल्छ। म त्यो पीडा भोगेर पनि कतिपय मान्छेहरूसँग म अहिले तटस्थ र अलि सतर्क रहने अवस्थामा छु होइन। मैले त्यो देख्छु। त्यसपछिका दिनमा यो 2030 सालमा हाम्रो परराष्ट्र मन्त्रालयले नै, गृह मन्त्रालयले दुईजनाको टोली पठाएको छ त्यहाँ दार्चुलामा, त्यो सीमा अतिक्रमण भएको छ कि छैन भनेर बुझ्न।
हजुर हजुर।
त्यो रिपोर्ट पनि मैले यो मेरो किताबमा राखेको छु है। त्यो रिपोर्टले के भन्छ भने त्यो दुईजना हाम्रो के अरे सरकारी कर्मचारी, म उहाँहरूको नामै भनिदिन्छु यहाँ, यो हातैले लेखेको प्रतिवेदन छ उहाँहरूको होइन।
को को हुन् ती दुईजना?
यो गृह मन्त्रालयको पुरुषोत्तम रेग्मी शाखा अधिकृत होइन, अनि तपाईँको परराष्ट्र मन्त्रालयको कामु शाखा अधिकृत हरिप्रसाद खत्री होइन, उहाँहरूले चाहिँ यो बोधार्थ चाहिँ गृह पञ्चायत मन्त्रालयमा यो बुझाउनु भएको छ होइन। यो प्रतिवेदन त तपाईँको 2030 सालको हो है, यो 30 सालको प्रतिवेदन होइन।
हजुर हजुर।
यो प्रतिवेदनले डिटेलमा स्टडी गरेको छ त्यो फिल्ड सर्वेको आधारमा होइन। अनि लिम्पियाधुरा चाहिँ कालीको मुहान हो, हाम्रो यति भूभाग चाहिँ अतिक्रमण परेको छ भनेर यो प्रतिवेदनले भन्छ। त्यसपछि 2038 सालमा अर्को दार्चुलाको त्यही सिडिओले अर्को प्रतिवेदन बुझाएर केन्द्रलाई पठाएको छ होइन, यो नक्सासहित। त्यसपछि यो 45 सालमा अर्को रिपोर्ट पनि यहाँ पेस भएको छ काठमाडौँमा होइन, यो त्यहाँको सिडिओले। त्यो भएर यो कुरा पञ्चायतकालमा पनि यो नउठेको र थाहा नभएको होइन होइन। र योभन्दा अगाडि सबैभन्दा पहिला यो मुद्दा उठाउने भनेको त्यो दार्चुलाको राष्ट्रिय पञ्चायत सदस्य, पछि 30 सालमा नगेन्द्र प्रसाद रिजालको मन्त्रीमण्डलमा सहायक मन्त्री पनि हुनुहुन्थ्यो, वन सहायक मन्त्री बहादुर सिंह एतवाल भन्ने, उहाँले पहिलोपटक चाहिँ यसका विरुद्ध चाहिँ सरकारी स्तरमा आवाज उठाएका थिए उनले सरकारमा पनि, र भारत सरकारको अल्मोडा मजिस्ट्रेटलाई उनले एउटा अपिल ज्ञापन पत्र दिँदाखेरि उनलाई भारत आवागमनमा चाहिँ भारत सरकारले रोक लगाएको थियो। र यो मलाई लाग्छ यो जुन मैले अघि 30 सालको प्रतिवेदन देखाएँ, उनी 30 सालमा मन्त्री भएपछि उनकै पहलमा यो सरकारी प्रतिनिधि टोली त्यहाँ अध्ययन गर्न गएको थियो। त्यो भएर यो कुरा चाहिँ पञ्चायतकालमा पनि यसरी उठ्दै आएको थियो, तर यो कुरा बढी मुखरित भएर फ्रन्टमा आएको, सतहमा आएको चाहिँ यो महाकाली सन्धिपछि नै हो।
किनभने त्यो सन्धिको क्रममा धेरै कुरा खोज तलासको कुराहरू भए हुँदा हुँदा त्यहाँ चाहिँ अब भारतीय अझ यसमा त अझ नेकपा एमालेका त्यति बेलाका महासचिव मदन कुमार भण्डारी 2048 सालमा दार्चुला जाँदाखेरि उनले आफ्नो कार्यकर्ता जस्तो वीरबहादुर ठगुन्ना होइन लगायतलाई त्यहाँ गएर स्थलगत प्रतिवेदन तयार गरेर ल्याउनु भनेपछि पछि प्रेमसिंह धामीहरू पनि त्यसमा जोडिनु भयो।
हजुर हजुर।
त्यो वीरबहादुर ठगुन्ना अहिले त हुनुहुन्न, उहाँले मलाई भने पनि उहाँले लेख्नु पनि भएको छ। अनि महासचिवको आदेशअनुसार चाहिँ म गएर मैले प्रतिवेदन काठमाडौँ ल्याएर मैले दृष्टिमा छाड्दाखेरि एकजना पत्रकारले, ढुङ्गेल थरको पत्रकारले भन्थे, अब नाम त मलाई पनि थाहा छ, आफ्नो नामबाट त्यो प्रतिवेदन आफ्नो के अरे पत्रिकामा छाप्यो र त्यो प्रतिवेदन अहिले पनि एमाले कार्यालयमा हुनुपर्छ भनेर भन्थे होइन। पछि त्यो मुद्दा चाहिँ सशक्त रूपमा पछि राष्ट्रिय सभा सांसद, त्यसपछि त्यहाँ दार्चुलाबाट प्रत्यक्ष निर्वाचित सांसद प्रेमसिंह धामीले चाहिँ त्यसलाई सदनमा उठाएर त्यसलाई राष्ट्रिय मुद्दाको रूपमा चाहिँ इस्टाब्लिस गरेका हुन्।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय, महत्त्वपूर्ण जानकारी गराइदिनु भयो र सायद हाम्रा आदरणीय दर्शकहरू यो खास गरी प्रधानमन्त्री बालेन्द्र शाहले भन्नुभएको विषय, यसका पछाडिका कारण, सुगौली सन्धि, महाकाली सन्धि, यी जति पनि कुरा तपाईँले बताउनुभयो, हाम्रा आदरणीय दर्शकहरू प्रष्ट हुन पाउनुभयो होला भन्ने हामी अपेक्षा राख्दछौँ र प्रष्ट हुनु भएन, केही जिज्ञासाहरू भए प्रतिक्रिया राख्नको लागि पनि म अनुरोध गर्दछु। हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र जानकारीको लागि म आभार प्रकट गर्दछु।
हस्, धन्यवाद, नमस्कार।